दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक राष्ट्रवादीको रूपमा पनि उहाँलाई हामी चिन्ने गर्छौँ, प्रकाश रायमाझीसँग संवाद गर्छौँ। आजको संवाद हामी केन्द्रित रहनेछ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण आज हुँदैछ। अब यो चीन भ्रमण चाहिँ के के होला त? यसको पूर्व सन्ध्यामा बीआरआई परियोजनाको बारेमा विभिन्न दृष्टिकोणले छलफल बहस पनि भयो। त्यसैगरी यो भ्रमण चाहिँ नि विभिन्न चाहिँ नि सम्झौता पत्रमा हस्ताक्षर हुने भन्ने पनि बहस चलिरहेको छ। तर जसरी विभिन्न कोणबाट व्याख्या विश्लेषण बीआरआई परियोजनामा गरिएको छ, यसलाई कसरी राजनीतिक विश्लेषकहरूले राख्नुभएको छ, आज हामी यो पाठमा संवाद गर्छौँ। अनि त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ चीन भ्रमण कतिको फलदायक होला, यो पाठमा के संवाद गर्दैछौँ। बीआरआईलाई जोडेर अहिले विभिन्न चाहिँ दृष्टिकोणले चाहिँ बहस के हुँदैछ भने कहीँ भू राजनीतिक हिसाबले चाहिँ यो जटिलता हो भन्ने बहस पनि पाटो चलिरहेको छ। अर्को पाटोमा हेर्ने भने सहकारी समझदारीमा चाहिँ नेपाल किन अगाडि बढ्न सकेन भने एक खालको पाटो छ, यसमा किन नेताहरू विभाजित। र त्यसरी चीनको कुरा गर्ने भने नेपालको पनि आफ्नो स्वामित्व होस् भन्ने चीनको चाहिँ बुझाइ छ। लगायत कैयौँले चाहिँ के पनि बुझेका छैनन्, चीनले पटक पटक नेपाललाई अनुदान दियो, अब चीनले चाहिँ नेपालप्रति विश्वास गर्न छोडेको छ नेपाली नेताहरूप्रति भन्ने पाटोमा चाहिँ संवाद गर्दै गर्दाखेरि यी यथावत कुराहरूमा चाहिँ वास्तवमा सत्यता के हो त? बीआरआई परियोजना के नेपालको लागि फाइदाजनक छ या साँच्चीकै चाहिँ यसले चाहिँ भोलि द्वन्द्व निम्त्याउन सक्छ? र चीन भ्रमण प्रधानमन्त्री कस्तो हुनेछ? हामी लगायत वर्तमान परिस्थितिबारेमा संवाद गर्छौँ। आन्तरिक विषयमा जसरी लिलाबल्लभ अधिकारीको विषय अहिले जसरी उठिरहेको छ, उहाँलाई काठमाडौँ सरकारी वकिल कार्यालय किन चाहिँ उहाँलाई छुट दियो भन्ने बहस चलिरहेको छ, यसलाई राजनीतिक विशेषज्ञले कसरी हेरेको? आज हामी यो पाठमा संवाद गर्छौँ, सहकारीको संवाद पनि जोड्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक राष्ट्रवादी प्रकाश रायमाझीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
नमस्कार।
अब आज चीन भ्रमण गर्दै हुनुहुन्छ प्रधानमन्त्रीले, आजदेखि 20 गतेसम्मको भ्रमण छ, यो भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ, कतिको फलदायी होला?
अब यो हाम्रो भ्रमण चाहिँ नि चीनसँग भएको अहिले मात्र होइन, पहिला पनि हाम्रो विगतमा भ्रमणहरू हुन्थे र लामो सम्बन्ध छ नेपाल र चीनको सम्बन्ध, एकदमै पुरानो सम्बन्ध छ। र चीनसँग फेरि नेपालको सम्बन्ध कसरी भयो भन्दा चीनसँग पनि युद्ध भएकै हो, युद्धपछि नेपालको सम्बन्ध चाहिँ नि शान्तिबाट हामी अगाडि बढ्दै गयौँ र चीनसँग हाम्रो सम्झौता सन्धिहरू धेरै अगाडि पनि भएको थियो, नभए होइन। तर अहिले पछिल्लो चरणमा हाम्रो परराष्ट्र नीति कमजोर बन्दै गइसकेपछि अहिले यो जुन बीआरआईको चर्चा आएको छ, यसले कतै नेपालको अस्तित्वमाथि प्रश्न उठाउँछ कि भन्ने किसिमको आशंकाहरू पनि पैदा गराइरहेको छ। तर यथार्थमा त्यो होइन, किनभने हामीले अन्तर्राष्ट्रिय मुद्रा कोष, वर्ल्ड ब्याङ्क, एडी ब्याङ्क भन्ने ऋण नै लिएका छौँ। तर चाइनाबाट लिने त्यो बीआरआईको परियोजनामा हामीले निशर्त रूपमा र हाम्रो मुलुकको आवश्यकता अनुसार त्यो चाहिँ नि हामी चीनसँग कुरा गऱ्यौँ भने त्यसबाट चाहिँ हामीलाई उपलब्धि हुन्छ, ऋण लिनु हुँदैन भन्ने कुरो होइन। तर अहिले चाहिँ यहाँ कस्तो छ भन्दा नेपालको राजनीति तरल छ र सङ्क्रमणकालीन अवस्था छ। यो अवस्थामा चाहिँ प्रधानमन्त्रीको यो भ्रमण दल जुन किसिमको गएको छ र यो प्रधानमन्त्रीले अहिले जुन किसिमको आतुर गरेर भ्रमण गर्नुभयो त्यसमा चाहिँ परिपक्वता देखिँदैन। उहाँले कुनै किसिमको गृह कार्य गर्नु भएन। हिजोसम्म पनि मलाई लाग्छ क्याबिनेटबाट कुनै किसिमको एउटा टुङ्गोमा पुग्न सकेका छैन। कङ्ग्रेसहरूको आफ्नै अडान छ, यतातिर केपी ओली हतार हतारमा चाहिँ त्यो बीआरआईको परियोजना अब कार्यान्वयन गर्ने सम्झौतामा हस्ताक्षर गर्न आतुर हुनुहुन्छ। र अब चाहिँ चाइनाले के बुझिरहेको छ, नेपालको भूराजनीति, नेपालको राजनीतिक अस्तित्वलाई एकदम नजिकबाट हेरेको छ र यो परिस्थितिमा अलिक प्रधानमन्त्री हडबडाएर जानुभएको हो कि भन्ने लागिरहेछ। र अहिले उहाँको त्यो टिममा पनि कुनै विज्ञहरू पनि छैनन्, व्यापारी आदि बिचौलिया यस्ता किसिमका चाहिँ एउटा बोकेर झुन्डाहरू गएको छ, यसले पनि राम्रो सन्देश दिँदैन। र अर्को कुरो फेरि केपी ओलीको राष्ट्रवादको छवि पनि छैन। उहाँले कहिले चिनलाई देखाउने, कहिले भारतलाई देखाउने, कहिले विभिन्न किसिमका उहाँले राजनीतिक गोटी चाल्दै आफूलाई एउटा पार्टीको नेता र सक्षम बनाउन खोज्दाखेरि राष्ट्रिय धरातलमा उहाँ चुक्नु भएको छ। त्यसैले एउटा के डर छ भने उहाँले पार्टीगत स्वार्थको निमित्त बीआरआईको त्यो कार्यान्वयन गर्ने सन्धिमा हस्ताक्षर गर्दा कतै नेपाललाई नोक्सान हुन्छ कि, दीर्घकालीन रूपमा चाहिँ त्यसले समस्या आउँछ कि भन्ने एउटा प्रश्न चाहिँ उठेको छ। त्यही भएर मैले
त्यसो यो राष्ट्रिय एजेन्डा किन बन्न सकेन? सबैको बिचमा एकै खालको चाहिँ संवाद बहस भएछ नि, यसमा बहस हुनु पर्थ्यो। काङ्ग्रेस अलिक पछाडि हटेको छ नि, माओवादी लगायत एमाले भनौँ, अझ एकीकृत समाजवादीका सम्मानित चाहिँ नि झलनाथ खनाल चाहिँ चीन प्रस्थान गर्नुभएको छ। उहाँले चाहिँ एयरपोर्टमा बोलेको संवाद यो राम्रो परियोजना हो, यसलाई चाहिँ हामीले लिनुपर्छ भने चाहिँ उहाँले संवाद गर्नु र एमसिसी चाहिँ देशको लागि घातक भने पनि उहाँले बोल्दै गर्दाखेरि यसमा मत विभाजन किन भइरहेको छ नेताहरूमा चाहिँ? यो त राष्ट्रिय मुद्दा बन्नु पर्थ्यो नि त,
त्यही दुर्भाग्य हो नि। हामीले एमसिसी ल्यायौँ, अब बिआरआई किन नल्याउने? अब 2017मा त हामीले बिआरआई ल्याउने भनेर सम्झौता गरिसकेका छौँ।
सम्झौता भइसक्यो।
अब यो सम्झौतालाई उपेक्षा गरेर जान सकिन्न। अब कार्यान्वयनको चरणमा जाँदाखेरि नेपालको राष्ट्रिय हितलाई चाइनाले पनि सहयोग गर्नुपर्छ। नेपाल हामी भूराजनीतिक दृष्टिकोणले कमजोर छौँ, तर नेपालको स्वाधीनतामाथि प्रश्न आउनु हुँदैन भन्ने कुरो त नेपालको नेताले चाइनालाई बुझाउन सक्नुपर्छ, उनीहरूले पनि त्यो बुझ्छन्। अन्यथा अब दलीय स्वार्थ, अब पार्टीगत दृष्टिकोणले चाहिँ प्रधानमन्त्रीले त्यहाँ गइदिनु भयो अथवा चाहिँ त्यहाँ कुनै किसिमको सम्झौता गरियो भने यसले दीर्घकालमा चाहिँ असर पार्छ। अहिले जस्तै एमसिसी आउँदाखेरि हामीले हतारमा ल्यायौँ, एउटा कङ्ग्रेसको चाहिँ एउटा धारणा थियो, एक किसिमको चाहिँ एउटा मुखौटा भनौँ न, नेपाली मुखौटा, तर विदेशीबाट परिचालित हाम्रा सांसदहरूले एमसिसीलाई ठुलो चाहिँ परियोजना नल्याइ ल्याउनु हुँदैन भनेर चाहिँ जुन किसिमको अडान लिए र ल्याइयो, तर त्यो ल्याइसकेपछि त्यसका कति विकृतिहरू सँगसँगै आएछन् भन्ने कुरो अहिले समीक्षा गर्न बाँकी नै छ। त्यसै गरी भोलि बिआरआईको एउटा पक्ष रोक्न चाहन्छ। हिजो पुष्पकमल दाहालकै समयमा पनि यो अन्तिम चरणमा पुगिरहेको थियो, हस्ताक्षर गर्ने क्रममै पुगेको थियो। त्यति बेला फेरि कङ्ग्रेसलाई अगाडि सारियो, भू राजनीतिक कारणले भनौँ, अब यो छिमेकीको दबाबको कारणले रोकियो। अब त्यो अहिले चाहिँ केपी ओलीको समयमा त्यो हस्ताक्षर हुन्छ, तर त्यसपछि आउने अब त्यो त एउटा प्रोजेक्ट नै हो, त्यसमा सुरक्षा जोडिन्छ, त्यसमा चाहिँ एउटा सामरिक, आर्थिक, अब यो जम्मै किसिमको रणनीतिक दृष्टिकोणले अब पैसा दिइसकेपछि पैसा दिने राष्ट्रले आफ्नो स्वार्थहरू त अगाडि राख्छ। अब त्यो अनुसारको चाहिँ चल्दाखेरि हाम्रो देशलाई अहित हुन्छ कि? हाम्रो देशको पहिलो त हाम्रो देशको स्वार्थलाई, हाम्रो राष्ट्रियतालाई बलियो बनाउनु पर्यो। हाम्रो सुरक्षामा कुनै किसिमको खतरा आउँछ कि, हाम्रा भोलि लगानी गरेका प्रोजेक्टहरूबारे कुनै किसिमको हानि हुन्छ कि, ती कुरोको विवेचना गरेर चाइना त अब ठुलो देश छ, अहिले विशाल आर्थिक रूपमा अगाडि बढिरहेछ होइन। अनि यो सानसानो कुरामा उसलाई अल्झिन पनि फुर्सद छैन। हाम्रो जस्तो यहाँ नेताहरूको थरीथरीको भनाइ छ, कहिले एमसिसी ठिक भनेको छ, कहिले बिआरआई गलत भनेको छ होइन। यस्तो किसिमको चाहिँ एउटा भाँडमा उनीहरू छैनन्। उनीहरूको एउटा धारणा छ, आर्थिक समृद्धिमा लागेका छन्, त्यहाँका जनतालाई त्यो विकासमा सहभागी भएको छन्, फुर्सदै छैन। अब हाम्रो त यहाँ कस्तो छ भने राष्ट्रिय राजनीति के हो भन्ने कुरो थाहा भएन। हाम्रो अवधारणा हिजो त पञ्चशील थियो, परराष्ट्र नीति थियो, हामी असंलग्न थियौँ। अब अहिले असंलग्न हो कि संलग्न त्यो पनि थाहा छैन, किनभने युक्रेनलाई हामीले समर्थन गऱ्यौँ, शेरबहादुरले हतार हतार गर्नुभयो। अब यी जम्मै कारणले गर्दा नेपालको राष्ट्रिय राजनीतिमा अहिले परराष्ट्र नीति एकदमै कमजोर छ। र यो परराष्ट्र नीति कमजोर भएको अवस्थामा चाइना मात्रै होइन, सकेसम्म त अरू देशबाट पनि हामीले ऋण लिनु उपयुक्त हुँदैन, किनभने नेताहरू कमजोर छन्, अस्थिर छ, मुलुकको आर्थिक समृद्धिभन्दा पनि देश ऋणात्मक अवस्थामा छ। यो बेलामा चाहिँ ऋण लिँदाखेरि कति देशलाई नोक्सान हुन्छ कि भन्ने चाहिँ त्रास चाहिँ राख्नुपर्छ। यदि हामी सचेत भएनौँ र खबरदारी गरेनौँ भने अब मानौँ न केपी ओलीजीले गर्नुहुन्छ, केपी ओली यहाँ त एउटा पार्टीको प्रधानमन्त्री हो, देशको चाहिँ सिंहो समाजलाई बोक्न सक्ने प्रतिनिधित्व गर्ने उहाँको अहिले त्यो क्षमता देखिएन। पटक पटक उहाँले चाहिँ त्यो राष्ट्रियताको नाममा धोकाधडी गर्नुभएको छ, अहिले पनि पार्टीकै हिसाबले अगाडि बढ्नु भएको छ होइन। जति ठुल्ठुला कुरा गरे पनि व्यवहारमा त केपीजीको राष्ट्रवाद त केही पनि देखिँदैन।
तपाईँले अनुदानको कुरा जोड्नुभयो, अनुदानको विषयमा पनि चीनले लामो समय चाहिँ नेपाललाई अनुदान दिँदै आएको भन्ने पनि चाहिँ व्याख्या भयो। चाहिँ नेपालले थुप्रै ठाउँमा लगानी गर्यो, उद्योगमा लगानी गर्यो, तर नेताहरू चाहिँ कौडीको भावमा बेचेर खाए भन्ने पनि गुनासो भएपछि अब चीनले चाहिँ त्यो विश्वास गर्दैन, अब यिनीहरू चाहिँ फ्रीमा दिनु हुँदैन भन्ने चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ नि नदिएका हुन् भन्ने पनि त बहस चलिरहेछ नि त अहिले। यसलाई कसरी बुझ्ने?
होइन, यो त अब चिनलाई पनि थाहा छ होइन, किनभने पश्चिमा मुलुकहरू जब हाबी भयो 46 सालपछि, अनि चिनले चाहिँ अब उनीहरू आर्थिक अवस्था कमजोर हुँदा पनि नेपाललाई गरिखास भनेर कल कारखाना उद्योगहरू लगानी गरिदिएका थिए। अब त्यो सबै विस्थापित गराए, त्यो चाहिँ पश्चिमाहरूको डिजाइनमा भएको हो। अब त्यो कुरो त चाहिँ चाइनाले पनि बुझ्छ। अब हिजो र चाइना अहिलेको परिस्थितिमा फरक छ, चाइनाको पनि विश्व व्यापार बजारमा उसको प्रतिस्पर्धाको राजनीति छ। अब त्यो हिसाब किताबले अहिले सानो कुरामा त मलाई लाग्छ चाइना अड्किँदैन। अहिले चाइनाले अब के खोज्छ भने नेपालको भूराजनीति र नेपालको धरातल यथार्थबाट उसलाई के लाभ हुन्छ त्यो कुरोमा चाहिँ उसले प्रखर रूपमा अगाडि आउँछ।
त्यही त हामीलाई त फ्री दिए पनि हामी चाहिँ त्यसलाई सदुपयोग गर्दा त नसक्दो रहेछौँ त भन्ने कुरा देख्यो नि हेर्दाखेरि त। उसले चाहिँ निःशुल्क दिए पनि, फ्री उपहार दिए पनि त्यसलाई पनि त हामीले चाहिँ हिनामिना गरेकै देख्यौँ नि हेर्दाखेरि। भनेपछि त अहिले समस्या त बिआरआई समस्या हो कि त्यसमा नेताहरू समस्या नै प्रश्न उठ्ला नि त त्यसो भए त।
होइन, बिआरआई पनि समस्या होइन, कुनै पनि यहाँको नेताहरूको स्वार्थको समस्या हो। किनभने यिनीहरूले राष्ट्रिय राजनीतिमा त्यो विदेशी प्रोजेक्टहरू आइसकेपछि आउने समस्याहरू त आफ्नो ठाउँमा हुन्छ नै, त्यसलाई छुनोफानो गरेर कसरी जाने भन्ने एउटा राष्ट्रिय धारणा बनेन कि साझा धारणा बनेन, त्यही कारणले गर्दा हामी पछाडि पऱ्यो। अब त्यो कल कारखाना चाहिँ त्यति बेला बेच्नुपर्छ भन्ने पश्चिमाहरूको डिजाइनले गर्दा सबै बेचियो। नेपाललाई औद्योगिक जुन किसिमको एउटा चाहिँ राष्ट्रको रूपमा चिनिसकेको थियो, हामी आत्मनिर्भर थियो, त्यो सबै चाहिँ पश्चिमाहरूको डिजाइनमा सिद्धाइयो। निजीकरण गर्नुपर्छ, अब चाहिँ यो सानो देशले उत्पादन गर्नुहुन्न, लागत बढी लाग्छ भन्ने किसिमको एउटा भ्रम फैलाइयो। अब अहिले त्यो अवस्था छैन। अहिले चिन पनि परिवर्तन भइसकेको छ, हिजोको चिन होइन अहिले। अहिले नेपाल पनि परिवर्तन भएको छ, किनभने हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई त नजिकबाट बुझेका छौँ होइन। यहाँका नेताहरू बेइमान होलान्, भ्रष्ट होलान्, तर आम नेपाली जनता त इमान्दार छ नि।
देशभक्त छन् नि त। यी देशभक्त इमान्दार भएकै कारणले फटा नेताहरूले फाइदा उठान हो। अब त जनताले पनि समीक्षा गर्छन्, देशलाई घात हुन लाग्यो, राष्ट्रलाई चाहिँ मतलब कुनै किसिमको अप्ठ्यारो पर्छ भने भोलि त्यसबाट पर्ने दीर्घकालीन समस्यालाई समाधान गर्न अब बिआरआईमा गएका अहिले आज जाँदै हुनुहुन्छ प्रधानमन्त्री, उहाँले कुनै किसिमको हस्ताक्षर गर्दाखेरि नेपाललाई अहित हुने किसिमका कतिपय कुरा त अब सार्वजनिक पनि हुन्छ यो परराष्ट्र नीतिमा, कतिपय कुराहरू गोप्य राखिन्छ। त्यो गोप्य राख्ने कुराहरूमा नेपाललाई तल पारेर अथवा नेपालको राष्ट्रियतालाई कतै आँच आउने खालको गरिया छ भने चाहिँ यो चाहिँ अब क्षमा दिन सकिँदैन। भोलि त त्यो बिस्तारै सार्वजनिक हुन्छ। अब अहिले त हामी कस्ता छौँ भने पार्टीगत रूपमा स्वार्थको लागि चाहिँ छिमेकीलाई रिझाएर हामी अलिकति सत्तामा केही समय टिक्न सक्छौँ कि अथवा अप्रत्यक्ष रूपमा त्यसमा पनि आर्थिक लाभ हुन्छ कि पार्टीलाई भन्ने उद्देश्य लिएर गएका छौँ। अन्यथा चाहिँ यो बिआरआईलाई नेपालमा ल्याउनै हुन्न भन्ने कुरो त छैन। अब जस्तै श्रीलङ्काकै कुरा गरियो भने श्रीलङ्कामा पनि कहाँ बिआरआई मात्रै थियो, त्यहाँ त वर्ल्ड ब्याङ्क एडी ब्याङ्कको पनि त ऋण थियो नि। यी जम्मै कुराहरूलाई भ्रम फैलाइएको छ। अब जस्तै यहाँ नेपालमा रेल ल्याउने कुरो छ, अब केरुङसँग मात्रै रेल ल्याए पनि पुग्यो, काठमाडौँ नेपालै जोड्नुपर्छ भन्ने छैन नि। हाम्रो आर्थिक समृद्धिको पाटोलाई त हामीले कसरी लाने भन्ने कुरो नेपालले राष्ट्रिय एउटा नीति बनाउनुपर्छ, अरूले गर्दिन होइन।
यो विषय 2017 हामीले चाहिँ नि सहमति गरिसक्यौँ, हामी यो पाटोमा छौँ भनेर सहमति गऱ्यौँ।
एकदम
त्यसपछिको 6-7 वर्ष भने हामी विवादमा छौँ। हेर्दाखेरि के त हिजो यो विवाद गर्नु पर्थ्यो, हामीले समझदारी हस्ताक्षर गर्नुभन्दा पहिले संवाद गर्नुपर्ने ठाउँमा चाहिँ पहिला हामीले हस्ताक्षर गर्यौँ, अब चाहिँ विवाद गर्दैछौँ। अहिले पनि प्रधानमन्त्रीको भ्रमण हुँदै गर्दाखेरि कुन कुन ठाउँबाट हामीले चाहिँ अनुदान पाउँछौँ त्यसमा हामी चाहिँ स्पष्ट भइसकेका छौँ। हेर्दाखेरि यो ल्याउने भनेर माग्ने कुरामा चाहिँ हामी स्पष्ट भएर गएका छौँ, चिनमा यो माग्ने यो चाहिँ सहयोग माग्ने स्पष्ट भएको छौँ। तर बिआरआईको अझै पनि मोडलमा कहाँनिर कसरी जाने भन्ने पाटोमा अहिले पनि प्रधानमन्त्री अस्पष्ट छन् र त्यो बोकेर जाँदै हुनुहुन्छ भने यसले चाहिँ चिनले हामीप्रति हेर्ने दृष्टिकोण त फरक होला नि त। अब हामी कहिलेसम्म माग्ने मात्रै भएर जाने, सहकार्य गर्नु नगर्ने भने त यसले त हामीलाई गलत रूपमा व्याख्या गर्छ होला नि त विश्व जगतमा।
अब यो अवश्य हेर्नुहोस्, अब यो अहिले साँच्चै भने हाम्रो प्रधानमन्त्री गएको भने पनि माग्ने गएको हेर्नुहोस्, यो कचौरा बोकेरै गएका छन्। अब कति पैसा ल्याउँछन्, कति चाहिने सहयोग ल्याउँछन् त्यो आफ्नो ठाउँमा छ। धेरै पैसा ल्यायो धेरै सहयोग आयो भने सफल बन्छन्, अब कम आयो भने असफल। तर त्यो होइन, हाम्रो परराष्ट्र नीति पहिला बलियो हुनु पऱ्यो। चाइनासँग नेपालको हाम्रो पहिला पनि राम्रो सुमधुर सम्बन्ध छ, भोलि पनि त्यो सुमधुर सम्बन्ध रहन्छ। चाइनिजहरूले पनि बुझिरहेको छ। यहाँको दुई चारजना नेताहरू बेमान भन्दैमा नेपाली जनता चाइनासँग कहिले विरोध पनि गर्दैन, चाइनाको जनताले पनि नेपाललाई कहिले पनि अपमान गर्दैन। यो चाहिँ जनस्तरमा राम्रो सम्बन्ध छ। अब किनभने हामी त लामो इतिहास छ नि चाइना नेपालको। अहिले चाहिँ यहाँका केही समयपछि खराब नेताहरू आए नि चाहिँ राष्ट्रलाई एउटा राष्ट्रिय राजनीतिमा प्रभाव पार्दै गए, त्यो त चाइनाले पनि बुझ्छ। त्यसैले अहिले चाइनाबाट आउने सहयोगमा मलाई लाग्छ निशर्त चाहिँ हाम्रो नेताहरूले भन्न सक्नुपर्छ। किनभने अहिले शर्त राख्यो भने हामी त्यो शर्त पालना गर्ने अवस्था छैनौँ। किनभने यहाँ त सरकार पनि अस्थिर छ, प्रशासन भ्रष्ट छ, नेपालको कुनै किसिमको पनि कुनै क्षेत्रमा यो जाने हाम्रो देशको रणनीति हो है, आर्थिक समृद्धिको पाटो हो, विकास हो, हामी यसलाई चाहिँ राष्ट्रिय राजनीतिमा यसरी जोड्छौँ भन्ने योजना नभएको हुनाले अहिले चाहिँ मतलब यो केपी ओलीको भ्रमण त्यति सफल हुन्छ जस्तो मलाई लाग्दैन। अब उहाँले जानुहुन्छ, देखाउनुहुन्छ, अब त्यो छिमेकी दक्षिणलाई पनि देखा होला, उहाँले दक्षिण जान खोज्नु भएको थियो, दक्षिणले प्राथमिकता दिएन उहाँलाई। अहिले पनि मलाई लाग्छ चाइनामा पनि औपचारिक रूपमा आमन्त्रण गरेको छैन मैले बुझेअनुसार, उहाँ आफै जानुभयो।
बिआरआईको बारेमा थप प्रश्न पार्दैन होला। बिआरआईको बारेमा पनि चाहिँ नि हामी बिआरआई त लागू गर्छौँ, तर बिआरआईबाट हाम्रो सम्बन्धित क्षेत्र यी हुन्, यसबाट हामी यो यति फाइदा लिन सक्छौँ, यसमा पनि तपाईँको लगानी हुनुपर्थ्यो भन्ने ठाउँमा चाहिँ नि अहिले पनि बिआरआई ल्याउने कि नल्याउने आफैमा प्रोजेक्ट गलत हो र बिआरआई।
होइन, बिआरआई त ल्याउने भने पहिला सम्झौता गरिसकेपछि त्यो अब बिहार गर्ने कुरै आएन नि। त्यो बिआरआई लागू भएको ठाउँमा 35% बढी त प्रशासनिक भ्रष्टाचार, विभिन्न किसिमका चाहिँ वातावरणीय समस्याले पनि असफल भएको छ, नभए त्यो चाइनिजहरूले पनि बुझेको छ, त्यसलाई उनीहरू सुधार्न लाग्छ। अब हामीले त बिआरआईको प्रोजेक्ट आइसकेपछि कुन कुन क्षेत्रमा कसरी लगानी गर्ने भनेर हाम्रो मोडलमा आउनु पऱ्यो नि त।
खै यो संवाद कहाँनिर छ त?
पैसा उनीहरूले होइन, अब
यो संवाद चिनमा पनि यही संवाद गर्नु पर्थ्यो नि त। हामीले त अब यो बिआरआईमा चाहिँ लागू त गर्छौँ, तर तेरो लगानी पनि चाहियो हामीलाई चाहिँ कुन कुन ठाउँमा चाहिँ बहस हुने ठाउँमा पर्ने ठाउँमा चाहिँ नि यो चाहिँ गर्नु हुँदैन, ल्याउनु हुँदैन भन्ने हामी त विभाजित छौँ। हेर्दाखेरि आज गगन थापा बोलिरहेका छन्, अर्को नेता बोलिरहेका छन्, हिजो चाहिँ उफ्री उफ्री बोल्ने नेताहरू चाहिँ आज बोलेका छैनन्, उता झलनाथ खनाल यसको पक्ष लिएर बोलिरहेका छन्, हिजो एमसीको बारेमा विरोध गर्दै थियो भनेपछि त यहाँ त कसको स्वार्थ कहाँ बाजिन्छ भन्ने पाटो मात्र बहस हुँदाखेरि बिआरआई ओझेलमा पर्दैन। फेरि
होइन, बिआरआई त ओझेल पर्दैन, किनभने चाइनिज पनि अब ठुलो शक्तिको रूपमा आएको छ, हेर्नुहोस् पहिला जस्तो होइन। अब यहाँ पश्चिमाले जति प्राप्त होइन, हाम्रो छिमेकीको दृष्टिकोणले अत्यन्त नजिक चाइना नै हो। अब चाइनाले लगानी गरिसकेपछि हाम्रो नेपालीले कसरी जाने भन्ने हाम्रो मोडल हामीले तयार गर्ने हो। अब यो कहिले
खै यहाँ बहस भयो तपाईँले नै प्रश्न पार्दिनु होला, यहाँ 6 वर्षमा के बहस भयो? बिआरआईबाट हामीले फाइदा लिने ठाउँ कुन कुन हुन् के हुन् भन्ने काहीँ बहस सुन्नुभयो तपाईँले?
होइन, यो त नेताहरूको कमजोरी हो नि त। त्यो हामीले जति बेला सम्झौता गरिसकेका थियौँ त्यो बेलादेखि नै यसलाई कुन कुन क्षेत्रमा लगानी गर्ने, कसरी चाहिँ हामीले आर्थिक समृद्धिको बाटोमा चीनसँग साझेदारी गर्ने भन्ने रणनीति नबनाएर हामी चाहिँ विवादमा लाग्यौँ नि। अब यो प्रधानमन्त्री हुँदाखेरि मैले जस लिनुपर्छ, त्यो प्रधानमन्त्री हुँदाखेरि मैले गरेपछि म त्यहाँ फाइदा पाउनुपर्छ भन्ने स्वार्थ राख्नु हुँदैन थियो नि। प्रधानमन्त्री देशको प्रधानमन्त्री हुनु पऱ्यो नि त। अब यहाँ अहिले भएको कारण त्यही हो नि त। हिजो त्यो पुष्पकमल दाहालको पनि त अन्त्यमा आएर त रोकिदिए यिनीहरूले। त्यति बेला उनलाई गर्न दियो भने के फरक पर्छ, आखिर देशको प्रधानमन्त्री भएर गएको थिए। अब भोलि केपीजीले चाहिँ भोलि गरेर आइसकेपछि त्यहाँ कतिपय त्रुटिहरू होला, अब त्यो कुरो लुकाउला, किनभने अहिले दुई तिहाईको दम्म छ। तर त्यो होइन, पारदर्शी हुनुपर्छ। परराष्ट्र नीतिमा कुनै किसिमको छलकपट हुनुहुन्न। आम नेपाली जनता, बौद्धिक समाज र यो सञ्चार माध्यमलाई जानकारी गराएर हामी यो यो बुँदामा चाहिँ सहमत गरेका छौँ, यो यो बुँदाबाट नेपाललाई फाइदा हुन्छ, योसँग चाइनालाई चाहिँ नि विश्वास दिलाउनु पर्छ भन्ने खालको रणनीति पहिल्यै बनाउनुपर्छ र त्यो एजेन्डा पहिल्यै हुनुपर्छ। अब त्यो अहिले पनि सार्वजनिक भए जस्तो मलाई लागेन, किनभने अब गोप्य राखिएको छ। अहिले प्रधानमन्त्रीको चीन भ्रमणमा पनि तपाईँले हेर्नुभयो भने कुनै पनि विज्ञ मान्छे गएको छैनन् त्यहाँ। अब प्रधानमन्त्रीको यो फेरि प्रमाण, अब हाम्रो केपीजीको बानी कस्तो रहेछ भने अस्ति अमेरिका पनि देखियो, अरू देशमा पनि देखियो, घुम्नको लागि जाने हो। अब चीन पनि एउटा समूहलाई, एउटा जमातलाई घुमाइदिने, प्रधानमन्त्रीको हैसियतले त्यहाँ चाहिँ बजार सराज गर्ने, यसो घुम्ने उहाँको रहर पनि होला सायद।
त्यसो यो टोली एजेन्डा बिन टोली हो, यसरी बुझौँ, घुम्नुको लागि, रमाइलो गर्नुको लागि।
अन्यथा उहाँले चाहिँ नि अन्यथा राष्ट्रको चाहिँ महत्त्वपूर्ण विषयमा त्यति संवेदनशील भएर केपीजी जानुहुन्न, केपीजीले सक्नुहुन्न, केपीजीको नेतृत्व गर्ने क्षमतै छैन।
तर जम्बो टोली छन् अहिले पनि 39 जना सरकारी टोली छ, त्यसै गरी 47 जना चाहिँ नि व्यावसायिक क्षेत्रबाट चाहिँ जाँदैछन्।
दुर्भाग्य नि,
यो
दुर्भाग्य हो नि, त्यो दुर्भाग्य हो नि। एउटा सानो चाहिँ समूह बोकेर अथवा चाहिँ विज्ञहरू राखेर देशलाई चाहिँ अनुकूल हुने किसिमले जानुपर्नेमा लाजमर्दो होइन। आज नेपालको अर्थतन्त्र कहाँ पुगिराखेको छ, चाइनिजले त देखाएको छ नि, हामी ऋणात्मक छौँ।
व्यावसायिक टोली त गयो ठिक छ, उनीहरूको एजेन्डा के हो त? कहाँ लगानी गर्ने, कहीँ खाका आएको छ बाहिर? हामी यो कुरा चाहिँ चिनसँग संवाद गर्छौँ, ल ठिक छ, उहाँहरू पनि जानुभयो। अनि सरकारी टोलीको चाहिँ यिनीहरूको काम के के हो भने कहीँ स्पष्ट छ, नेपाली जनताले बुझ्नु पाए?
त्यो त प्रधानमन्त्रीको कमजोरी हो नि। प्रधानमन्त्रीले चाहिँ जानुभन्दा अगाडि परराष्ट्र मन्त्रालयबाट सिफारिस गरेको छ, अनि कर्मचारीलाई मुख्य सचिवले सिफारिस गरेको छ, त्यहाँ पुरै चाहिँ गुटबन्दी छ, अनि केपीको सचिवालयबाट सिफारिस भएको छ। अब त्यो जाने मान्छेमा त्यहाँ होडबाजी छ। अब त्यो किन भन्दा त्यो कति त बिचौलियाहरू छन्, व्यापारीहरू, प्रधानमन्त्रीको भिजिटमा गइसकेपछि त्यहाँ पनि त प्राइभेट सेक्टरको चाहिँ व्यापारीहरूसँग उनको सम्बन्ध बढाउनुपर्छ, त्यो हिसाब किताबले जान्छन्। अर्को कुरो कर्मचारी छन् त्यहाँ। अब यो प्रधानमन्त्री सक्षम भइदिएको भए 8-10 जना लिएर गएर एउटा राम्रो टिम बनाएर कोर टिमले काम गर्थ्यो नि त। अब यो त जम्मो टोली लिएर गएको छ, देशको बेइज्जत हेर्नुहोस्। अब एयरपोर्टमा जाने बित्तिकै त्यहाँ त त्यत्रो मान्छेको लस्कर लिएर गएको छ, देश गरिब छ, फेरि एजेन्डा छैन। अब प्रधानमन्त्री आफै सक्षम छैनन्, धाराशायी छन्, कुन बेला चाहिँ उनको त्यो कुर्सी खुस्किन्छ थाहा छैन।
हामी स्पष्ट अहिले पनि मैले अघि पनि जोडेँ, स्पष्ट भनेको अहिलेको यो टोलीको स्पष्टता भनेको कुन कुन ठाउँमा चाहिँ हामीलाई उपहार आउँछ, अनुदान आउँछ भन्ने कुरा मात्रै स्पष्ट छौँ। हामी चिनसँग कसरी सहकार्य गर्ने, कुन कुन क्षेत्रमा हामी काम गर्ने, सँगै जोड्ने, हामी त्यो हैसियतमा चाहिँ काम गर्नुभन्दा पनि हामीलाई कुन कुन ठाउँमा अनुदान आउँछ, कुन कुन ठाउँमा हामीलाई निःशुल्क आउँछ भन्ने पाटोमा चाहिँ हामी बोकेर जाँदैछ एजेन्डा। यसले देशलाई फाइदा गर्छ त। अनि दुई देशको मित्रवत सम्बन्ध हुन्छ, कहिले हामी त्यो विषय उठाउँछौँ नि त, हामीलाई सम्मान भएन, हामीलाई मान भएन भनेर चाहिँ भन्छौँ। अब माग्दै जाने भने हाम्रो चाहिँ सम्मान मान भन्ने कुरा अर्थ रहन्छ त।
हेर्नुहोस्, अब यो ठुलो देशले सानो देशलाई चाहिँ सहयोग दिनै पर्छ, दिन्छु भन्नु अहिले चाहिँ यो रणनीति तर हामी हाम्रो देशले पनि दिन सक्थ्यो होइन।
त्यो उसको पाटो होला, तर हाम्रो एजेन्डाभित्र त पर्नु हुँदैन होला नि त।
हामी एउटा के गर्न सक्छौँ, विश्वास दिन सक्छौँ, मित्रताको भावना दिन सक्छौँ। चाइनालाई हामीले अहिलेसम्म पनि त एउटा भूराजनीतिक दृष्टिकोणले उनको त हामी ढाल बनिदिएका छौँ नि। एक चीन नीतिलाई हामीले स्वीकारेका छौँ। यहाँ कैयौँ किसिमका चाहिँ अनेक तत्त्वहरूले नेपालको भूमि प्रयोग गर्न खोज्दा हामीले त छेकबार बनिदिएका थियौँ नि। तर पछिल्लो चरणमा आइसकेपछि अहिले यो जुन गणतन्त्र भनौँ, यो जुन किसिमको अनेक किसिमका तन्त्रहरू आइसकेपछि नेपालको भूमिबाट चाइनाप्रति खतरा उत्पन्न हुन थाले, त्यो उनीहरूले पनि त बुझेका छन् होइन। त्यसैले यहाँका नेताहरू अस्थिर छन्, यिनीहरूबाट चाहिँ भर पर्दैन भनेको चाइनिजले पनि बुझेको छ। र चाइनिजले पनि नेपाललाई पैसा दिँदा अनुदान त दिनुपर्छ, कुन कुन क्षेत्रमा लगानी गर्ने भन्ने कुरो चाइनाले पनि प्रश्न पार्नुपर्छ। भोलि चाइनालाई पनि त गाह्रो हुन्छ, यो त आखिर त देश त हो नि, यो सानै भए पनि देशको एउटा आफ्नै किसिमको अस्तित्व छ। यहाँका नेताहरू बिक्लान्, भोलिका चाहिँ जनता नबिक्लान्। भोलि चाहिँ राष्ट्रवादी शक्तिले आएर चाहिँ चाइनासँग गरेको यो सन्धि सम्झौताहरू गलत भएर चाहिँ त्यो परिमार्जन गर्लान्, त्यो बेला त विवाद आउँछन्। त्यसैले अहिले नै हामीले दीर्घकालीन सोच राखेर गयौँ भने राम्रै हुन्थ्यो। अब मलाई लाग्छ केपीजीमा त्यो खुबी छैन। हेर्नुहोस्, अब केपीजीले गर्दा त्यहाँ अब अन्टसन्ट बोल्लान्, सायद उनले त्यहाँ ठुलै भाषण देलान् होइन, उनलाई त म देख्नै हुन्न, भाषण गर्ने बानी छ, आफूलाई बडो विद्वत्ता छान्ने उनको बानी छ। जो मान्छे चाहिँ क्षमता छैन, जो अध्यक्ष हुन्छ नि, त्यो मान्छेले आफूलाई बडो जान्ने बुझ्ने विद्वत रूपमा प्रस्तुत गर्नु खोज्छ। त्यो केपीजीको चाहिँ त्यो एउटा बानी पनि छ, हामीलाई सबैलाई थाहा भएको कुरो हो। अब त्यो के के हुन्छ के पनि हुँदैन भ्रमणमा होइन। भोलि कतिपय कुराहरू गोप्य राखिन्छन् अनि राम्रा राम्रा कुराहरू चाहिँ यिनीहरूले प्रचार गर्छन्। तर यो भ्रमणले हामी त राखौँ, सफल होस् भ्रमण, किनभने देशको प्रधानमन्त्री भएर जाँदै हुनुहुन्छ, हामीले त्यस्तो चाहिने किसिमको दुर्व्यवहार चाइनामा नहोस्, चाइनाले राम्रो चाहिने एउटा नेपालीलाई रेस्पेक्ट गरोस् भन्ने हामीले त अपेक्षा राख्नुपर्छ। तर त्यो गएको टोलीले त्यो सम्मान लिन सक्छ कि सक्दैन, त्यो सम्मान लिने काम गर्छ कि गर्दैन भन्ने प्रश्न उठेको छ।
यहाँ त थरी थरीका मान्छे गएका छन् यहाँ। अब कति मान्छे चाहिँ नि अब त्यो के के स्वार्थले लगिया छ। त्यो हुनाले अहिले प्रधानमन्त्रीको यो भ्रमणलाई विशेष गरिकन नेपालको मामलामा नेपालको राष्ट्रियतालाई आँच आउने अथवा नेपालीको शिर झुक्ने काम नहोस् भनेर त हामीले जहिले पनि सचेत गराउनै पर्छ।
अब यसकै अर्को पाटोमा चाहिँ यति बहस हुन्छ नेपालमा भनेपछि त्यसको साध्य छैन। यो अफवाह हो या सत्यता हो त्यो अर्को पाटो होला, तर कुनै पनि चाहिँ सहयोग कुनै देशबाट आउँदाखेरि भनौँ, कुनै चाहिँ सहकार्य हुँदाखेरि पनि यति अफवाह यति संवाद हुन्छ त्यो भने साध्य छैन। सत्यता के हो कसैले टेका छन् कि तपाईँ प्रश्न पार्दिनु होला। एमसिसीको बारेमा चाहिँ 50 अर्बको बजेटको लागि हामीले चाहिँ नि विगत लामो समय बहस गऱ्यौँ, कतै तोडफोड कतै चाहिँ नि अवरुद्ध, सदनमा विगत 5-7 वर्ष लामो संवाद गऱ्यौँ अनि सडक आन्दोलन, त्यसका बावजुद पनि पास भयो। फेरि जम्मा जम्मी 50 अर्बको रकम थियो, त्योभन्दा सम्भवतः धेरै खर्च हामीले गऱ्यौँ, किनकि सडक आन्दोलन लगायतका विविध कारणले गर्दा संवाद बहस हरेक संचारमा त्यही बहस एउटै टपिक भन्थ्यो। अहिले त्यो बहस रवि लामिछानेमा बहस हेर्दाखेरि भनेपछि यति खर्च गरिरहेका छौँ एउटै कुरामा भनेपछि यो हाम्रो लागि सामान्य रकम होइन, सामान्य खर्च। तपाईँ र म संवाद गर्दैछौँ, अहिले पनि फेरि एमसिसीको बारेमा कुरा जोडिरहेको छौँ, यो पनि खर्च हेर्दाखेरि भनेपछि अब अहिले एमसीको परियोजना पनि एउटा पाटो होला र बिआरआईको पाटोमा पनि ठ्याक्कै यसरी संवाद हुँदैछ कि यो बिआरआई परियोजना एउटा ल्याउनु हुँदैन भन्छ, एउटा ल्याउनुपर्छ भन्ने बहस छ। अनि यसलाई जोडेर चाहिँ यो त भू राजनीतिक चाहिँ द्वन्द्व हुनुको लागि चाहिँ यी घटनाक्रम भइरहेका नेपालीमा लगानी हो भन्ने पनि बहस चल्दै गर्दाखेरि यी सबै संवाद ठिक हुने कि हामी संवादभन्दा बाहिर गएर अफवाह फैलाइरहेका छौँ, के कसरी बुझ्ने त विभिन्न व्यक्तिले गरेको संवाद?
अनि यो चाहिँ गलत कुरा हो। अब जस्तै एमसिसी ल्याउँदाखेरि नेपालमा जबरजस्ती एउटा पश्चिमा शक्तिहरू लाग्यो, त्यो एमसिसी नेपालको आवश्यकता थियो थिएन भन्ने कुरो नेपालीले बुझ्दै नबुझ्दै ल्याइयो। त्यसले आइसकेपछि कति समस्या छ भन्ने कुरो मैले अघि पनि भने, समीक्षा गर्न बाँकी छ। अब बिहार आइसकेपछि यहाँ ठुलो समस्या आउँछ भनेर चाहिँ भूराजनीतिक समस्या यिनीहरूले नै प्रचार गरे, तर त्यो होइन। हामीले ल्याइसकेपछि अब त्यो नेपालको हित अनुरूप त्यो पैसालाई प्रयोग गर्न सक्नु पर्यो। नेपालको विकासमा नेपालको कुन कुन क्षेत्रमा लगानी गर्ने, त्यो क्षेत्रबाट नेपाली जनताले त्यसको प्रतिफल के पाउँछ, अब त्यसमा राष्ट्र केन्द्रित हुनुपर्छ। अब एमसिसीलाई हामीले संशोधन गर्न सक्दैनौँ, ठुलो देशसँग गरेर सन्धि हामीले कहाँ परिवर्तन गर्न सक्छौँ? अहिले त यहाँ उनका एजेन्टहरू प्रशस्त छन् नि त। अब जस्तै चाइनाबाट आउनु हुँदैन सहयोग भन्ने पनि यहाँ ठुलो चाहिँ एउटा जनमत तयारी गरिरहेको छ। अब चाइनासँग
त्यो यत्रो बहस किन भन्नु खोजेँ, सानो रकममा यत्रो ठुलो बहस हामी किन गर्छौँ त?
होइन, त्यो त काम नभएर नेपालको राजनीतिमा काम छैन। नेपालको राजनीति गर्ने नेताहरू चाहिँ नि यो इमान्दारीपूर्वक भन्नुपर्दा यिनीहरूको राजनीति गर्ने व्यवसाय बनाएको छ, यिनीहरूको पेसा नै कमाउने एउटा उद्योग बनाएको छ। कम्पनी मैले भन्छु नि, कम्पनी बनाएको छन्, त्यो हुनाले यिनीहरूको चर्चा परिचर्चा बढी गर्छन्, काम गर्दैनन्। तपाईँ संसदमै हेर्नु भने महत्त्वपूर्ण विषयमा कहिले छलफल भएको छ? अहिले देशमा हाम्रो संसदमा छलफल भएका कुनै पनि राष्ट्रिय एजेन्डाहरू देशहित अनुरूप कोही भएको छ? छैन। कहाँ संसदमा चाहिँ छलफल हुन्छ भन्दा सामान्य कुरालाई लिएर चाहिँ छलफल गरिरहेको छ। आज देशको अर्थतन्त्र किन डामाडोल भयो, प्रशासनिक संरचना किन ध्वस्त भयो, हाम्रो परराष्ट्र नीति किन कम, यस्तै नेता यस्तै मान्छेहरू संसदमा पुगेको कारणले नै हो। अब हामीले त्यसलाई पनि परिमार्जन गर्न सकेनौँ। यही मान्छे यही नेताबाट छन्, यही अपेक्षा राख्दै गयो भने देश त यस्तै हुन्छ। द्वन्द्व त अहिले पनि द्वन्द्व भएको छ, यो द्वन्द्व होइन, मुलुक अहिले कहाँ छ? अर्थतन्त्र डामाडोल छ, ब्याङ्किङ सेक्टर
अब यी परियोजनाहरू चाहिँ साँच्चै चाहिँ भू राजनीतिक हिसाबले चाहिँ जटिलतामा छन् कि कसरी बुझ्ने त आम जनताले? अब एमसिसी 50 अर्बको बजेटले गर्दाखेरि हामी भू राजनीतिक चाहिँ द्वन्द्वको लागि चाहिँ अमेरिकाले सहयोग गरिरहेको, जबरजस्ती गरे भन्ने आभास छ।
होइन। भू राजनीतिक
त्यो हेर्दाखेरि प्रकृति पनि त्यस्तै देखिन्छ, उसले जसरी भए पनि चाहिँ तैँले लागू गर्नुपर्छ भन्दै चाहिँ नि एमसिसी पास भयो। अब यता बिआरआई पनि चाहिँ यदि पास गरेन भने भन्ने एक खालको चाहिँ चीन असन्तुष्टि जनाउँदैछ हेर्दाखेरि भनेपछि उहाँहरूको टकरावको लागि चाहिँ हामी भारी बोक्दैौँ कि यो ठ्याक्कै कसरी बुझ्ने आम जनताले भन्नु खोज्छ कि यहाँ बस पनि त्यस्तै हुन्छ। फेरि
आम जनताले एउटा के कुरा बुझ्नुपर्छ, आम जनता पनि त दोषी छन् नि। जो असक्षम मान्छे छन्, जो योग्य छन्, त्यस्ता मान्छेले नेता चुनेका छन् उहाँहरूले, तिनै मान्छेको पछि लागेर दौडेका छन्। अनि मानौँ न, यस्ता मान्छेबाट देश चल्छ? अहिले हाम्रो परराष्ट्र नीति मात्रै एउटा प्रष्ट भइदिएको भए यो अवस्था आउँदैन थियो नि। अब कङ्ग्रेस आउँदा आफ्नै किसिमको परराष्ट्र नीति छ, कहिले भारत परस्थ बनिएको छ, शेरबहादुर अमेरिका परस्थ भनिएको छ, कोही आउँदा युरोपियन युनियनको परस्थ छ, कोही आउँदा चाइनाको पक्ष मात्रै बोलेका छन्। ए चाइना सबै गरे ठिक, चाइनाको पनि गल्ती हुनसक्छ, अमेरिकाको पनि गल्ती हुनसक्छ, जुन पनि गल्ती हुनसक्छ। हरेक देशले आफ्नो स्वार्थ अनुरूप ल्याउँदा नेपालको हितमा हुनसक्छ। तर पहिलो कुरो त प्राथमिकता नेपालको राष्ट्र, राष्ट्रियता र नेपाली जनताको जीवनलाई प्रत्यक्ष अप्रत्यक्ष दीर्घकालसम्म असर पर्ने कुनै पनि सन्धि सम्झौता गर्नु हुँदैन।
अहिलेको पाटोमा हेरौँ, गगन थापा चाहिँ एमसिसी पास गर्ने पूर्व सन्ध्यामा चाहिँ सदनमा बोलेको संवाद यो चाहिँ देशको लागि फलिफाप हो। यदि यो काहीँनिर चाहिँ देशको लागि चाहिँ नि घातक भयो भने जुन दिन थाहा हुन्छ त्यो दिन मलाई चाहिँ थानकोट कटाउनु भनेर उहाँले बोलेको संवाद। ती पात्र चाहिँ जो चाहिँ काङ्ग्रेसको चाहिँ भावी प्रधानमन्त्री आफूलाई घोषणा गरिरहेको पनि हिँडिरहेको हुन्छ र त्यो सम्भावित पनि छ हेर्दाखेरि काङ्ग्रेसभित्र उनी चाहिँ राजनीति गर्दै गयो भने त्यो एउटा पाटो छ। ती गगन थापा अहिले चाहिँ नि एमसिसी बारेमा त्यत्रो बोल्ने मान्छे अहिले बिआरको बारेमा चुपचाप छ। अब पूर्व सम्मानित प्रधानमन्त्री पनि रहनुभएका अहिलेका सम्मानित नेता एकीकृत समाजवादीका सम्मानित नेता उनी अहिले चीन प्रस्थान पनि गर्नुभएको छ।
हिजो खरो रूपमा चाहिँ गाली गर्ने एमसिसी गरेर अहिले फेरि बिआरआईको पक्षमा वकालत गर्दै हुनुहुन्छ। अहिले पनि फेरि उहाँले बोल्नुभयो एमसिसी घातकै हो भने चाहिँ उहाँले चिनको पक्ष लिनु भएको छ भनेपछि यहाँ त राष्ट्रिय मुद्दा भनेर कोही पनि बोल्ने भएन नि त भन्नु खोज्या नि। यसरी चाहिँ हामी ठिक ठाउँमा छौँ त भन्नु खोज्या।
ठिक ठाउँमा छँदै छैन, पार्टीगत स्वार्थ भयो नि। यहाँ त यही भने मैले भने नि, पार्टीगत स्वार्थ भयो कि एउटा कङ्ग्रेस परास्त कुनै छिमेकी देशको, एमालेका एउटा ग्रुप कुनै अरू देशको उत्तरतिरको परास्त भइदिएपछि नेपाली अनुहार भएका विदेशी एजेन्ट बनिदिए, त्यसले गर्दा मुलुकको दुर्भाग्य भयो। झलनाथजीले पनि जुन कुरो बोल्नुहुन्छ, अब कतिपय कुराहरू उहाँको ठिक बेठिक आफ्नो ठाउँमा छ, अब कहिले उहाँ चाइनाकै पक्षबाटै बोलिरहनुहुन्छ होइन, तर त्यो प्रधानमन्त्री भइसक्यो, भूतपूर्व प्रधानमन्त्री त्यसरी बोल्नु हुँदैन। यो देशको आवश्यकता के हो, परराष्ट्र नीति के हो? हामीलाई त सब छिमेकी सबै चाहिन्छ, दक्षिण पनि चाहियो, उत्तर पनि चाहियो, समुद्र पारका मुलुक पनि चाहियो। र आज विश्व बजारमा हाम्रो लगानी खुल्ला गर्नु पर्यो। सानो देश छ, हाम्रो देशले के उत्पादन गर्न सक्छ, विश्व बजारमा लानु पर्यो, नेपाली जनतालाई रोजगारीको वातावरण दिनु पर्यो। 3 करोड नेपालीलाई सधैँ विदेशमा चाहिने कामदार बनाएर अनि यहीँ लफडा गरेर बस्ने त भएन नि। त्यो राजनीतिबाट मुक्त हुनको लागि पनि अब हाम्रो सोच परिवर्तन हुनुपर्छ। तपाईँले चलाएको संवाद, अहिलेको चाहिँ सञ्चार माध्यमको भूमिकाको कारणले यी कुराहरू पनि प्रचारमा आयो। अन्यथा यहाँ भित्रभित्र चाहिँ के के पाएको थियो, के के षड्यन्त्र हुन्थ्यो, सम्झौता थाहै हुँदैन थियो। अब एमसिसीमा पनि व्यापक खोजी गरियो, त्यसपछि त्यसका कमजोरीहरू हामीले पत्ता लगायौँ, त्यसबाट कति हामीलाई हानि छ भन्ने कुरो त बिस्तारै आयो। अब त्यो तपाईँको बिआरआईको पनि त 17मा यहाँ सम्झौता भयो नि त, अहिलेसम्म सरकारले सम्झौता गऱ्यौँ भन्न पनि सकेन। त्यो कुरो त सार्वजनिक गर्नु पर्थ्यो नि हामीले।
त्यही भएर त यहाँ अन्यलता भयो भने चाहिँ खोज्या।
हो, यो अन्यलता किन गरियो भने पार्टीगत स्वार्थले गर्यो। अब यो देशका नेताले पार्टीगत स्वार्थभन्दा माथि उठ्नुपर्छ। देश बलियो भएन पार्टी रहन्छ। अब यहाँ पार्टी मात्रै बलियो बनाएर त भएन, पार्टी बलियो बनाउँदा के हुन्छ, सधैँ चाहिँ यो द्वन्द्व भयो, आन्तरिक द्वन्द्व भयो, यो पनि त एउटा युद्धै भयो होइन।
वास्तवमा जनताले के पायो भनेको थोरै यसमा चाहिँ प्रश्न पारिदिनु होला। जनताले आज हेर्ने भने सामान्य एउटा चाहिँ सरकारले उपलब्ध गराउने कृषि अनुदान भनेर छ, त्यो अनुदान पनि पाउँदैन सामान्य नागरिकले, उनी विदेश पलायन हुन्छन्। अब यो देशमा चाहिँ नि अघि चिनकै कुराहरू धेरै पटक चाहिँ नि चिनले अनुदान पनि पठायो, त्यो अनुदानबाट बनेका चाहिँ उद्योगहरू पनि बेची खायौँ भन्ने आरोप नेताहरूमाथि छ हेर्दाखेरि। अब लगायत विभिन्न चाहिँ सहयोग आए पनि, विभिन्न आयोजना आए पनि, विभिन्न चाहिँ परियोजना आए पनि वास्तवमा नेपाली जनताले के पाए त भन्नु खोज्या? यो संवाद, यो विवाद भए के पाएका छन् नेपाली जनताले?
नेपाली जनताले यही पाएन।
पाए के त?
अब शास्ति भयो, नेपालभित्र रोजगारी भएन, बेरोजगार बन्नु पर्यो, भएका उद्योग कल कारखाना बन्द भए, गरी खाने यहाँ वातावरण छैन, सब विदेश पलायन हुनु पर्यो। नेपाली पाएको त्यही हो नि।
त्यो त यो देश बन्यो त भन्नु चाहिँ न चाहिँ कसैको अनुदानले बनेको छ, न आइएनजीहरूले बनेको छ, न कसैको सहयोगले बनेको छ, न आफ्नै लगानीले बन्यो यो देश त।
हो, यो किन बनेन भन्नुहोस् न? यही नेताहरूको कारणले। हामी पनि स्वार्थी भयौँ नि त। एनजिओ आइएनजिओ ल्याएको छौँ, हरेक विदेशीका चाहिँ एजेन्ट बनेर हामी काम गरेका छौँ, देशको लागि कहिले पनि काम गरेनौँ। यो देश भनेर हामी काम गरेको भए, हामी त साझा नेपालीको एउटा साझा घर हाम्रो देश हो भनेर बस्दैको भए आज यो विदेशमा चाहिँ नेपाली भौतारिनु पर्थ्यो, यहीँ नेपालमा काम पाउँथ्यो नि त। किन यो अवस्था आयो भन्दा यही नेताको कारण। अब यही नेतालाई फेरि पत्याएर हामी पछि लागेका छौँ भने त्यसको दुर्भाग्य हुन्छ। त्यसैले नेता, अवसर र अहिलेको व्यवस्था अवस्था सबै मुलुकको लागि अहितकर छ। चाहे त्यो तपाईँ अहिलेको शासन पद्धतिका प्रणालीका कुरा गर्नुहोस्, चाहे कर प्रणालीको कुरा गर्नुहोस्, चाहे चाहिँ सामाजिक संरचनाको कुरा गर्नुहोस्, यो पछिल्लो चरणमा सबै नेपाललाई बिगार्ने र नेपाललाई तहस नहस बनाएर नेपालको भौगोलिक अस्तित्वलाई नै हाम्रो जस्तो 200 वर्षमा कैयौँ राज्यहरू विलय पनि भएको छ। भोलि नेपाल भन्ने देश विलय नहोला भन्न पनि सकेन। उतातिर पनि त्यस्तै छ खतरा, दक्षिण पनि खतरा छ। अब यहाँ पश्चिमा मुलुकहरूको स्वार्थ छ, अब देश त पो सानो छ त, हाम्रो लागि त यो मुलुक हामीलाई आफ्नो लागेर पो सामान्य लागेको छ, तर अरू विदेशीका लागि त रणनीतिक दृष्टिकोणले महत्त्वपूर्ण छ। अनि यहाँ जे पनि हुनसक्छ। त्यसैले अब हामी प्रत्येक नेपाली सचेत हुनुपर्छ। सन्धि सम्झौता गर्दाखेरि प्रष्ट नेपाली जनतालाई जानकारी गराउनुपर्छ। संसदमा छलफल हुनुपर्छ। संसदमा विज्ञ छैन भने बाहिर विज्ञहरूलाई खोज्नुपर्छ। अब नेपाली जनतालाई त्रिभुवन विश्वविद्यालय छ, हरेक ठाउँमा चाहिँ विज्ञहरू छन्, तिनलाई बोलाएर पनि त त्यो विषयमा छलफल गर्न सकिन्थ्यो। बिआरआई चाहिँ ल्याउनै हुँदैन भन्ने त कुरै छैन। बिआरआई त एउटा प्रोजेक्ट न हो, त्यो आउँदाखेरि नेपालमा चाहिँ
सबै विषय अन्यलतामा भयो नि यो देशमा। एमसिसी पनि विवादित, बिआरआई विवादित, भारतले सहयोग गर्दाखेरि विवादित, अर्को देशले पनि सहयोग गर्दा त्यहाँ केही न केही लुकेको छ भने बहस फैलाउने दुइटै पाटोमा चाहिँ बहस गर्ने नेपालमा देखियो नि त हेर्दाखेरि भन्नु खोज्या के ठिक हो भन्ने कुरो नै यहाँ थाहा भएन।
ठिक एउटा हो, यो यस्तो ठिक भयो कि म चाइनाको पक्ष लाग्ने, चाइनाले मलाई दियो दाना पानी, म चाइनाको भइदिएँ। उत्तर कोरियाले पनि दिएको छ नेपालमा केही मान्छेलाई, उनीहरू पनि उत्तर कोरियामा गुणगान गाएर बसेका छन्। दक्षिणले पनि पालेको छ अमेरिकाले। यो सबै पालिएका मान्छेहरू भए कि अनुहार चाहिँ नेपाली, तर सबै विदेशी कुन कुन देशका पालिएका हुन् चिन्नै गाह्रो
अब अहिलेको संवादमा पनि चाहिँ नि काङ्ग्रेस सभापति पूर्व पटक पटक प्रधानमन्त्री हेर्दाखेरि बिआरआई चाहिँ अनुदानमा लिनुपर्छ भन्ने चाहिँ बहस बोल्दै हुनुहुन्छ, जबकि यो 2017 सहमति भइसक्यो, हामीले गर्नुपर्छ।
हो।
अब सामान्य नेता फेरि पनि चाहिँ अनुदानै माग्नुपर्छ, भने बोल्दै हुनुहुन्छ, पूर्व प्रधानमन्त्री बोल्दै हुनुहुन्छ। अब अर्कोपट्टि हेर्ने भने केपी शर्माले वर्तमान प्रधान जसरी पनि यसलाई हतारमा गर्नुपर्छ, मेरो पनि तपाईँले बुझ्नु पर्यो भन्ने चाहिँ उहाँले गुहार्दै हुनुहुन्छ। अब माओवादीको पनि त्यही पाटोमा ढिपी हेर्दाखेरि जनकपुर हामीले संवादै जोडिहाल्यौँ भनेपछि यहाँ त चाहिँ नि पार्टीहरूको बिचमा वार पो चलिरहेछ भन्नु खोजेँ। राष्ट्रिय मुद्दा एजेन्डा भन्दा पनि यो त पार्टीहरूको बिचमा वार चलेपछि यसलाई कसरी चाहिँ नि राष्ट्रको हितमा होला भन्ने कसरी पत्याइदिन्छ आम जनताले?
अब पताउनुपर्छ। हेर्नुहोस्, अब यो जनतालाई चाहिँ पाखा लाएर भोलि आउने सम्झौताले मुलुकलाई हित गर्छ कि गर्दैन, त्यो सम्झौता गरिसके थाहा हुन्छ। र अनि एक एक गल्ती गर्ने नेतालाई सडकमा ल्याएर झुन्डाउनुपर्छ। नेपाली जनता जाग्नु पऱ्यो नि त आफ्नो देशको लागि। अब शेरबहादुरले के भन्छन्, केपीले के भन्छन्, प्रचण्डले के भन्छन् भनेर मात्रै पछि लागेर भएन नि। अब प्र्याक्टिकल व्यवहारमा कुनै किसिमको त्रुटि भयो भने क्षमा दिनु मिल्दैन। यो देशलाई अस्तित्व लान हाम्रो पूर्वजले जिम्मा लगाएको होइन। हामी त चिनसँग मैले माथि नै पृष्ठमा भने नि, चिनले पनि हामीलाई दया गरेर देश नेपाल भनेर दिएको होइन। हेर्नुहोस्, युद्ध नै गरेर हामीले सन्धि गरे, अङ्ग्रेजसँग पनि युद्धै गरे। यो देश त पूर्वजले दिएको देश न हो, लडेर रक्तको पसिना बगाएर चाहिँ आर्जन गरेको देश हो। अब अहिलेको यो खिचातानीभित्र चाहिँ हाम्रो अस्तित्व लोप हुन थाल्यो भने नेपाली फेरि उठ्नुपर्छ। यो देशको रक्षाको लागि फेरि युद्ध गर्नुपर्ने अवस्था हुन्छ। यो आन्तरिक युद्ध होइन, यो दलालभित्रको चाहिँ आन्तरिक फिरिङहरू छन् नेपालभित्र, अनेक थरीका तत्त्वहरू छन् यहाँ, कोही अब अनेक मखडा लागेका, तिनीहरूको विरुद्ध हामीले लड्नुपर्ने हुन्छ। अब त्यसैले अहिले नेपालको अवस्था तरल छ, राजनीतिक सङ्क्रमणकाल बढ्दै गएको छ, नेतृत्व असफल भयो, व्यवस्था परिवर्तन गर्नु पनि बाध्यता आयो।
त्यसो भए अब यो विषयलाई टुङ्ग्याउँ। त्यसो चीन भ्रमण जुन हुँदैछ प्रधानमन्त्रीको, यो चीन भ्रमणबाट धेरै आशा गर्नुपर्ने सक्ने आधारहरू कमजोर छन्।
अब यो त आशा गर्नुभन्दा निराशामा हामीले बस्नु बेस हुन्छ, किनभने प्रधानमन्त्रीको त्यो भ्रमण, त्यो प्रधानमन्त्रीको चाहिँ बोलाइ, प्रधानमन्त्रीको स्तर, अहिले केपीजीको चाहिँ त्यो अरू देशमा गरेका भ्रमणका शैली आदि जदा केपी प्रवृत्तिले चाइनामा नेपालको इज्जत बढाउने काम गर्न सक्दैन। यो लेखेर राख्नुहोस्।
बिहारको बाटोमा के गर्नुपर्छ प्रधानमन्त्रीले?
बिआरआईमा उहाँले चाहिँ जाँदाखेरि आज जाँदै हुनुहुन्छ, निशर्त नेपाललाई कुन कुन क्षेत्रमा लगानी गर्ने प्रष्ट रूपमा चाइनालाई भन्नुपर्छ। नेपालको अहित हुने कुनै पनि किसिमका सन्धि सम्झौतामा उहाँले हस्ताक्षर गर्नुहुन्न, दीर्घकालमा चाहिँ प्रभाव पर्छ। र अर्को कुरो अन्धा नै हो भने पनि चाइनालाई भन्नुपर्छ, ठुलो देश छ, हामीलाई त अलिकति तिमीले सहयोग गर, हाम्रो रोजगारीको वातावरण बनाइदेऊ, तिम्रो देशमा उत्पादन भएका बजार भयो तिमीले लैजाऊ, हामीलाई नेपालको अहित हुने किसिमका हामी अहिले पैसा तिर्न सक्दैनौँ, ठुल्ठुला प्रोजेक्ट ल्याएर हामी घाँडो बन्न चाहँदैनौँ, त्यो विषयमा तिमीहरूलाई चाहिँ नि हामी अहिले के चाहिँ भन्छौँ भनेर चाइनिजहरूलाई भन्यो भने चाइनिजहरूले पनि बुझ्छ नि, नेपाल बुझ्दैन र उनीहरूले नजिकबाट निहालेको छ, छिमेकी देश हो, हामीभन्दा बढी सूक्ष्म अध्ययन त उनीहरूले गरे हुन्छ। अनि हाम्रो नेपालकै प्रधानमन्त्रीले गएर चाहिँ जहाँसुकै तमसुकै जस्तो काज गर्दै आयो भने त गराउँछन् उनीहरू, ठुलो देश हो हेर्नुहोस्, किन भोलि आएर त्यो कार्यान्वयनको लागि काम गर्न सजिलो हुन्छ। त्यसैले अहिलेको खतरा भनेको चाइना खतरा होइन, यहाँका नेताहरू कमजोर भएको हुनाले यिनीहरूले जहाँ पनि सही गरेर केही दुई चार महिना फेरि सत्ता चलाउन पाइन्छ कि, फेरि एमाले चाहिँ चाइनाको नजिक भयो भने अलिकति चाहिँ चाइनाले चाहिँ आर्थिक चाहिँ मतलब सहयोग जुटाउँछ कि भन्ने खालको लोलुप्त भइदियो भने चाहिँ खतरा हुन्छ।
प्रधानमन्त्रीलाई शुभकामना छ, यो भ्रमण साँच्चीकै फलदायी बनोस्। तपाईँले आशा त गर्नुभएको छ, तपाईँले त्यो व्याख्या गरिदिनु भयो,
अपेक्षा राखौँ राम्रै गरौँ भनेर शुभकामना पनि दिनुपर्छ, राम्रो गरेर आउनुहोस् केपीजी, तपाईँ त्यहाँ जाँदाखेरि भ्रमणको लागि भ्रमण नगरिदिनु होला, हाम्रो नेपालको साख चाहिँ नि गिराउने काम नगर्नुहोस्, त्यत्रो जमाउनु टोली लिएर जानुभएको छ।
उहाँलाई शुभकामना छ, चीन भ्रमण राम्रो होस्। अहिले जिम्मेवारी उहाँलाई नै दिएको छ नि त नेपाली जनताले, त्यही भएर उहाँलाई आशा नै गरौँ हामी, उहाँलाई शुभकामना छ। अब अर्को पाटोमा संवाद गरौँ, नेपालभित्रको बहस सुरुवात गरौँ। अब यो पछिल्लो समय चाहिँ नि काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले लिलाबल्लभ अधिकारी, जो पूर्व चाहिँ कोशी प्रदेशका कानुन मन्त्री, उनकै भ्रमण चाहिँ नि सरिक भएका चाहिँ ती पात्रहरू चाहिँ जसरी गए पनि जब चाहिँ विवाद उठेपछि मन्त्रीसहित फर्किनु भयो। यदि त्यो भ्रमण नभएकै भयो होला उनीहरू जान पाउँदैनथे। यसमा यदि सामान्य तरिकाले मान्छेले पनि बुझ्ने हो भने पूर्व मन्त्रीकै भ्रमण भएको कारणले गर्दा, ती मन्त्रीकै भ्रमण भएको कारणले गर्दाखेरि अरू मान्छे पनि छिरेका हुन्थ्यो, त्यो सामान्य तरिकाले मान्छेले बुझ्ने। तर ती मन्त्रीलाई चाहिँ नि कारवाही गर्नु पर्दैन भने चाहिँ नि जब चाहिँ नि सरकारी वकिल कार्यालय बोलिदिन्छ भने अनि बाँकीलाई कारवाही गर्नुपर्छ भन्दाखेरि यसलाई कसरी बुझ्ने, कसरी चाहिँ नि कानुनको प्रतिप्रति आम जनताले गर्ने? भलै म न्यायालयप्रति प्रश्न उठाउँदैछु, तर जनताप्रति न्यायोचित भयो कि भन्ने प्रश्न त उठ्छ होला नि त।
अब यति एउटा सामान्य कुरा बुझौँ न, अहिले पार्टीको सरकार छ, पार्टीको लागि न्याय दिन्छ, अनि पार्टीले नै यहाँ नियुक्ति गरेको प्रधानमन्त्रीको मान्य अधिवक्ताले पार्टीको मान्छेलाई नजोगाएर आम जनतालाई न्याय दिन्छ, यो सामान्य कुरा बुझौँ न। यो त केपीजीका मान्छे थिए, उनकै मान्य अधिवक्ता छन्, उनले मुद्दा नचलाउने पर्याप्त आधार छैन भनेर पठाइदिए, तर पर्याप्त आधार त प्रश्न त छ नि, पुलिसले अनुसन्धान गरेकै हेरौँ न, जो मान्छे पैसा बुझाएर गयो विदेशमा भविष्य खोज्न, त्यो मान्छेको पैसा पनि गयो, त्यो मान्छे चाहिँ मानव तस्करीमा संलग्न भनेर मुद्दा चलाइयो, जो मानव तस्कर बनेर गयो उसलाई चाहिँ उन्मुक्ति दियो। यो त सामान्य न्याय प्रणालीमा हेरौँ न कति कमजोर छ भन्ने कुरो। यसले के दियो भन्दाखेरि अहिलेको राज्य प्रणाली विभेदकारी छ। न्याय दिन कसको लागि चाहन्छ भन्दाखेरि
अनि न्यायालयमा पनि यस्तो हुन्छ त भन्न खोजेँ कि न्यायालयले पनि यस्तो गर्छ त होइन त, फेरि भले उहाँमाथि मुद्दा परेको छ त्यो एउटा पाटो होला, तर सामान्य तरिकाले पनि यति कमजोर चाहिँ जुन चरित्र त्यसले देखाएको छ भोलि उहाँमाथि प्रश्न उठ्छ हुँदैन यदि यो गलत भएर साबित भयो।
यो त न्यायालयले दिएको होइन नि, न्यायालयले दिएको प्रश्न त उठिसक्यो नि। त्यही भएर त यो पार्टीको सरकार भने नेपालको सरकार भए समान रूपमा मुद्दा चलाउँथ्यो मानव तस्करीमा। उहाँ त झन् कानुनको विज्ञ पनि हुनुहुन्थ्यो, उहाँले मान्छे लानुभयो, तस्करी गर्नुभयो, त्यो त्यहाँ छिराउनु पाएको पैसा आउँथ्यो, पार्टीलाई पनि फन्डिङ हुन्थ्यो होला। यो धन्दा त यो हरेक पार्टीका छन्, अहिले नभएर होइन। अब पार्टीको मन्त्री प्रधानमन्त्री भइसकेपछि पार्टीले नियुक्ति गरे महान्यायाधिवक्ताले तपाईँको जनताको पक्षमा चाहिँ उसले न्याय दिन्छ
अर्को महत्त्वपूर्ण विषय, उहाँ चाहिँ फेरि कानुन मन्त्री नै हुनुहुन्थ्यो।
हो त। फेरि उहाँ चाहिँ यो कानुन मन्त्री भएकै कारणले उहाँले बच्ने तरिका पनि सिक्नु भएको छ। अब उहाँलाई चाहिँ मुद्दा चलाउन पर्याप्त जो मान्छे गयो पैसा बुझाएर त्यो बुझाउने बिचरा निर्दोष मान्छे चाहिँ दोषी बनाइयो, जसले सँगै लान्छ यो मानव तस्करीको धन्दामा लाग्छ ऊ मान्छे चाहिँ उन्मुक्ति पाउँछ। त्यो कसले गर्छ भन्दाखेरि उहाँकै पार्टीको महाधिवक्ताले गर्छ। यो अदालतले पनि गरे होइन, फेरि अदालतले पनि नगयो अहिले। त्यसैले अहिलेको संविधान कस्तो तपाईँले प्रश्न पढ्नुभयो,
सरकारी वकिलको कार्यालय भन्ने त सरकारभित्रै परेन, त्यसो भए सरकारकै
सरकारको अङ्ग पर्यो। महान्यायाधिवक्ता होइन सरकार र प्रधानमन्त्रीलाई सल्लाह दिने, सरकारको चाहिँ कानुनी सल्लाहकार, आधिकारिक सल्लाहकार।
त्यसो भए यसमा प्रमुख दोषी को हो तपाईँले हेर्दाखेरि चाहिँ नि ती जो चाहिँ दुई छाकको लागि भन्ने चाहिँ जो चाहिँ परिवार पाल्नका लागि देश छोड्न बाध्य छ नि कि मन्त्री दोषी हो, कसलाई बुझ्ने त आम जनताले?
त्यो पैसा बुझाएर विदेशमा भविष्य खोज्न जाने, विदेशमा पैसा बुझाएर भविष्य खोज्न जाने त दोषी त केही मात्रामा हुन्, उनले पनि पैसा बुझाउनु हुँदैन थियो, आफ्नै देशमा लगानी गर्नु पर्थ्यो।
गलत उनीहरूले पनि गरेका हुन्, यसमा एउटा पाटो होला।
अब यस्ता फटा तस्कर बेइमान जो छ तिनीहरूले पैसा उठाएर लगिसकेपछि यिनीहरूलाई कारवाही गर्दैन भने त सरकारै कमजोर भयो नि त, सरकारै तस्कर भयो नि त।
अझ थप प्रश्न भएर उनी चाहिँ त्यो जम्बोटोले फर्किँदै गर्दाखेरि म त मन्त्री हो भनेर चाहिँ नि एयरपोर्टमा चाहिँ प्रहरीबाट उहाँ छुट्नुभयो, अरूलाई चाहिँ पक्राउ गर्यो।
त्यो पनि रातो पासपोर्ट देखाएर, अन्यथा उहाँलाई पनि पक्राउ हुन्थ्यो।
यसमा मुख्य अभियुक्त चाहिँ लिलाबल्लभ अधिकारी होइनन्।
अहिलेसम्म जापानले यसरी कसैलाई पनि फर्काएको छैन। यो घटनाले के भने नेपालको बेइज्जत भएन। त्यहाँ मन्त्री भएका मान्छेले नक्कली प्रमाणपत्र बनाएर, परिचय पत्र बनाएर यसरी विदेशमा चाहिँ लगेर मान्छे बेच्छन् भने यो देशको कहाँ पुग्यो अवस्था अहिले?
अनि त्यत्रो चाहिँ बुझिसकेपछि नेपाल प्रहरीले पक्राउ गर्नु पर्दैन एयरपोर्टबाटै?
नेपालको एयरपोर्टलाई थाहै भएन, मन्त्रीले लगेको रातो पासपोर्ट भएको मान्छे सँगै गएका परिचय पत्र छ, कसरी नेपालको एयरपोर्टले कारवाही गर्छ?
उहाँसँगै भएका अरू 9 जनाले त पक्राउ गर्यो नि त नेपाल प्रहरीले, उहाँसँगै आएका चाहिँ पक्राउ गरे, तर उनी चाहिँ म मन्त्री हुँ भने चाहिँ त्यहाँबाट छोड्नु भने त यो विभेदकारी होइन यो देश।
होइन। यसो विभेदकारी उहाँ मन्त्री हुनुभयो, रातो पासपोर्ट थियो, त्यसपछि फेरि प्रधानमन्त्रीको निर्देशन थियो होला।
चिनले त के अरे जापानले त चिनेन उहाँको रातो पासपोर्ट हो के हो भनेको त चिनेन नि त, उहाँले त सिधै फर्काइदिइहाल्यो त।
त्यही त नेपाल आइसकेपछि त दोहोरो कानुन छ नि त। यहाँ प्रधानमन्त्रीको चाहिँ पार्टीलाई छुट्टै कानुन लाग्छ, मान्य देवताले छुट्टै कानुन बनाएर चाहिँ निर्णय गर्छन्, सर्वसाधारणलाई छुट्टै कानुन लाग्छ। त्यो त अहिले कारावासमा गएर हेर्नुहोस् न, होइन पार्टीका मान्छेलाई जुन पार्टी आउँछ त्यो पार्टीले जोगाउँछ नि त। एमाले आउँदा एमालेलाई कङ्ग्रेसलाई जोगाउँछ, कङ्ग्रेस आउँदा एमालेलाई जोगाउँछ। अब त्यहाँ त सहमतिमा हुन्छ नि, जो मान्छे निर्दोष छ निरपराध छ मान्छे जेल पुग्छ। तपाईँ अहिले कारागारमा गएर हेर्नुहोस् न, 80-85% मान्छे फितलो अनुसन्धानको कारणले अभियोग के हो थाहा नभएका मान्छे जेल पुग्छ। अनि जो अभियोग र अभियुक्त छन् ती मान्छे चाहिँ यहाँ जम्मै या त मान्यता कार्यालयबाट सेटिङ गरेर निक्लिन्छन्, सरकारी वकिल कार्यालयबाट मुद्दै चल्दैन, चलिहाल्यो भने अदालतमा सेटिङ हुन्छ, ती निक्लिहाल्छन्।
फेरि मुद्दा परेको छ लिलाबल्लभमाथि, फेरि मुद्दा परेको छ, यो अनुसन्धानको पाटो होला। अब यस्तै अर्को प्रकृतिको घटना हेर्ने हो भने दुर्गा प्रसाई अनुसन्धानकै क्रममा छन् अहिले पनि, त्यो ठिक छ, एउटा पाटो होला। उनले कसैमाथि प्रश्न उठाएका हुन् र त्यो प्रश्न चाहिँ नि सामान्य प्रधानमन्त्री, त्यो पनि सामान्य घटना होइन, कम्बोडिया काण्ड, उनका थुप्रै काण्डहरू पनि छन्, अरू अरू पनि आक्षेपहरू छन्। उहाँले सहज रूपमा माथि पनि अनुसन्धान गरेर भन्नु प्रधानमन्त्री भन्नु सक्ने एउटा पाटो हो, उहाँले भन्नु सक्नु पर्थ्यो, किनकि उहाँ चाहिँ सार्वजनिक पदमा हुनुहुन्छ, त्यो पनि 3 करोड नेपाली जनताको चाहिँ नि अभिभावकको रूपमा चाहिँ स्थापित भएर बसिराख्नु भएको छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त्यो भन्नु सक्नुपर्ने हो, उहाँमाथि प्रश्न उठिसकेपछि। तर उहाँमाथि जसले प्रश्न उठाएका छन्, जसले गाली गलोज गरेका छन्, ती मान्छेलाई च्याप्प थामेर चाहिँ नि पक्राउ गरिहाल्ने, यहाँसम्म मात्र नहीं जापानसम्म पनि ती मान्छेलाई चाहिँ कारवाही गरिहाले। भलै उहाँले कारवाही नगरे, यसकै कारणले गर्दाखेरि जापान सरकारले उहाँलाई कारवाही गर्यो नि त, रतन कार्कीलाई गर्यो, अनि टुँडी खेलमा चाहिँ के व्यक्तिलाई चाहिँ पक्राउ गरियो। त्यसपछि चाहिँ नि व्यवसायी दुर्गा प्रसाई, उनले बोलेको गलत होला, त्यो अर्को पार्ट होला, उनलाई पनि कारवाही हुनुपर्छ, त्यो एउटा पार्ट होला। तर प्रश्न उठाइसकेपछि प्रधानमन्त्रीमाथि किन अनुसन्धान हुने?
अब अरू देशमा भए हुन्थ्यो हेर्नुहोस्, यो देशमा हुँदैन।
किनभने यहाँ त आपराधिक पृष्ठभूमिका मान्छे नै प्रधानमन्त्री हुन्छन्, मन्त्री हुन्छन्। अनि त्यहाँ जति प्रश्न उठायो भने के फरक पऱ्यो? सरकारै उनको छ। त्यो अपराधबाट बच्नलाई नै सरकार बनायो, सरकार प्रमुख बनायो नि त। छानबिन कसले गर्ने? छानबिन गर्नु
अनि उठाउने मान्छेमाथि छानबिन हुने कि जसमाथि उठाएको छ प्रश्न उसलाई पनि अनुसन्धानको दायरामा ल्याउने, के हो खास अभ्यास, कस्तो हो यो अभ्यास?
अब दुईवटा कुरा हुन्छ हेर्नुहोस्, कसैले अभियोग लगायो भने अभियोग पुष्टि गरिदिनुपर्छ, उठाउनेले पनि त्यो जिम्मेवारी चाहिँ बोक्नुपर्छ। तर प्रश्न उठिसकेपछि जसलाई आरोप लगाइ त्यो मान्छेहरूले चाहिँ नि सफाइ चाहिँ दिनुपर्छ। अब जस्तै केपी ओलीमाथि प्रश्न उठ्यो भने केपीको लागि छानबिन हुनुपर्थ्यो, अरू देशमा भए भन्छ। गम्भीर प्रश्न उठ्यो नि त।
अनि त्यसो भएपछि एउटा कथा थियो कि के छोरा रेलमा के छोरा जेलमा भने जस्तै आज उठाउने मान्छे चाहिँ नि यहाँ अनुसन्धानमा पर्नु भएको छ, जसमाथि प्रश्न उठायो उहाँ चाहिँ विदेश भ्रमण जाँदै हुन्छ।
यसो छ नि, तपाईँ सामान्य रूपमा के बुझ्नुहोस् भने कसैले कसैलाई आरोप लाउँदैमा दोषी चाहिँ हुँदैन। प्रधानमन्त्रीमा आरोप लगाइसकेपछि प्रश्न उठ्यो, अब छानबिन गर्नुपर्छ। अहिले नै चाहिँ केपी ओली दोषी भन्न मिल्दैन। अब विदेशमा कसैले पैसा राखेको छ भनिदियो भने त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ नि, होइन?
ल कम्बोडिया काण्ड छोडौँ, उनको घडीमाथि पनि प्रश्न उठायो नि त।
अब घडीमा उठ्यो आदि इत्यादि, अब यो त कमाउनै आएको हेर्नुहोस्, अब केपीजीहरूको भन्नुहोस्, शेरबहादुरजी भन्नुहोस्, प्रचण्ड आदि इत्यादि
अनि काहीँ प्रश्न पार्दै आम जनतालाई उहाँको विषयमा त अहिले आम जनता माझ मतलब ठिक छ उहाँले 1000 रुपियाँ घडी लागेको भयो भने अहिले त त्यो 3 करोड घडी बनाएको छ नि त। यदि यो होइन भने उहाँले पुष्टि गराउनु पर्ने होइन, जनतालाई बुझाउनु पर्ने होइन।
कसरी पुष्टि गर्नुहुन्छ उहाँहरूले? यो व्यवस्था त उहाँको लागि त माई खाने भाँडो बनाएको छ नि त। यो संविधान हामीले ल्यायौँ भने कानुन लाग्दैन, यो व्यवस्था हामीले ल्यायौँ, हिजो जेल बस्यौँ, अब यो देश लुट्नुपर्छ भने मानिसले प्रधानमन्त्री चलाउने प्रधानमन्त्री मन्त्री हुनेले किन सफाइ दिन्छन् उनीहरूले? अहिले केपी ओलीलाई बिचरा चाहिँ त्यो त निरै मान्छे हो, त्यो कहाँका चाहिँ पहाडका मान्छे काठमाडौँमा आए प्रधानमन्त्री हो, तपाईँ हामी जस्ताले देशको प्रधानमन्त्री बनाएको छौँ, मानेका छौँ होइन? आज खरबौँको सम्पत्ति जोडेका छौँ, सबैलाई थाहा छ, शेरबहादुरले पनि खरबौँ जोडेको छ, प्रचण्डजीको स्रोतै त्यही हो। अब को मात्रै चोखो छ र यहाँ कारवाही गर्नुहुन्न तपाईँले? त्यसैले त छुट्टै जनताको आयोग खडा गरौँ, भ्रष्टाचारीको छानबिन गरौँ, अनि यिनले आर्जन गरेका सम्पत्ति राष्ट्रियकरण गरौँ भनेर हामीले पटक पटक आवाज उठाए, त्यही कारणले त हो नि। यही व्यवस्था, यही प्रणाली र यी पात्रबाट त भ्रष्टाचार कसरी छानबिन हुन्छ? त्यो भ्रष्टाचारलाई छानबिन गरेर लायो। भुटानी शरणार्थी काण्डमा कोही मान्छेहरू जेल पर्ने भए अनुसन्धान हुन्छ भने त रातारात पनि सरकार परिवर्तन गराइयो। अनि त्यो सरकार प्रमुख बनेको बिचौलियाको घरमा बसेर बनेको सरकार, अनि त्यो बिचौलिया र त्यही अपराधीहरूबाट बनाइएको सरकारको प्रधानमन्त्रीले तपाईँ निष्पक्ष चाहिँ शासन प्रणाली चलाउँछ अथवा त्यसले चाहिँ सुशासनको प्रत्याभूति दिन्छ भनेर हामीले कल्पना गर्नु त्यो पनि मूर्खाइ होइन।
अर्को बाटो तपाईँले अघि भन्नुभयो प्रधानमन्त्रीको बारेमा अफवाह फैलिन सक्छ, ठिक छ, यो अफवाह कसैले फैलाउनु पनि सक्छन्, अफवाह फैलेको पुष्टि भयो भने त्यसपछि कारवाही पनि गर्नुपर्छ। तर यो प्रश्न उठेको पनि यत्रो दिन भइसक्यो, फेरि यो विषय पहिलोपटक उठेको पनि होइन, विगतमा भारतीय सञ्चार माध्यम पनि आएको विषय यो कम्बोडिया काण्ड भनेर। अब आजसम्म चाहिँ आजको मितिसम्म चाहिँ नि स्पष्टता के हो यो, किनकि गम्भीर विषय भएर प्रधानमन्त्रीको विषय भएर चाहिँ नि यो त तत्काल चाहिँ अनुसन्धानको लागि चाहिँ नि कम्बोडिया सरकारलाई पहल गर्नु पर्थ्यो होला, त्यहाँबाट चाहिँ लेटर माग्नु पर्थ्यो होला। यो के हो वास्तवमा चाहिँ गर्नुपर्ने ठाउँमा चाहिँ आजसम्म कि त्यसो भए गुमराहमा किन राखिएको छ त?
नेपालको संविधानमा के लेखिएको छ भन्नुहुन्छ भने कार्यकारी प्रधानमन्त्रीलाई सम्पूर्ण अधिकार दिएको छ। यो संविधानै त्यस्तो बनाइएको छ। अनि त्यो संविधान अन्तर्गत उहाँलाई कार्यकारी प्रधानमन्त्रीलाई तपाईँ अभियोग मात्रै ल्याएर पुष्टि गर्नु पऱ्यो त, उहाँको विरुद्ध कसले छानबिन गर्ने हो?
त्यसो भए उहाँलाई कसैले छुन सक्दैन। पुष्टि गर्ने कसले? राज्यको निकायले गर्ने हो नि त।
राज्यको निकाय गर्नलाई कार्यकारी प्रधानमन्त्रीलाई छानबिन गर्ने निकायै छैन। अब अख्तियारलाई अधिकार दिएको छैन, अब अख्तियारको त्यो भित्र पर्दैन। अहिले अख्तियारले के भने अख्तियारको दुरुपयोग गरेको प्रमाण भेटिए मात्रै कारवाही गर्ने हो, त्यहाँ पनि पार्टीगत भाग बनाइन्छ।
त्यसो बाहिर हामीले बोलेको यो अफवाह हो।
अब बाहिर लोकहरू त
त्यसो भए समान अधिकार छ, संविधानले समान अधिकार दिएको छ भने यो अफवाह मात्रै हो बाहिर त।
संविधानमै कानुन फरक छ नि। अब त्यो संविधान आफ्नो अनुसार चलाइन्छ नि त, कहाँ संविधानले परिकल्पना गरेको छ मुलुक चल्छ। अहिले कार्यकारिणीको छाया बनाइएको छ न्यायालयलाई, कार्यकारिणीको छाया भएको चाहिँ त्यो न्यायालयले निष्पक्ष न्याय दिन सक्दैन। अन्यथा अहिले छुट्टै केपी ओलीलाई छानबिन गर्न एउटा आयोग बनाउनु पर्थ्यो। त्यो आयोगले उहाँको विदेशमा सम्पत्ति छ छैन, शेरबहादुर भनौँ अथवा चाहिँ केपी अब को को छन्, अब प्रचण्ड सबैको छानबिन गर्नु पऱ्यो, एउटा मात्रै किन गर्ने? गरिसकेर उनीहरूको चाहिँ कहीँ सम्पत्ति देख्यो भने राष्ट्रियकरण गर्नुको लागि एउटा आयोग खडा गर्नु, त्यसको लागि उहाँ
पहिलो अनुसन्धानकर्ताको लागि त जिम्मेवार व्यक्ति होइन त भन्दा प्रधानमन्त्री पहिलो व्यक्ति होइन, किन उहाँले चाहिँ 3 करोड नेपालीको चाहिँ प्रधानमन्त्रीको पद ओगट्नु भएको छ नि त, उहाँको व्यक्तिगत पद होइन नि त। त्यही भएर प्रमुख चाहिँ अनुसन्धानकर्ताको लागि चाहिँ उपयुक्त व्यक्ति त प्रधानमन्त्री होइन अहिलेको चाहिँ हिसाबले हेर्ने भने।
त्यही भएर त एकदम तपाईँले यस्तो राम्रो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो देशमा त्यो कानुन फरक छ। प्रधानमन्त्रीले के त राजीनामा दिनु पर्यो, त्यसपछि चाहिँ आयोग खडा भएर उहाँले चाहिँ त्यो बयान दिन सक्नुहुन्छ। प्रधानमन्त्रीलाई बोलाएर चाहिँ बयान लिने आयोगै छैन यहाँ, उहाँ त्यो कानुनले व्यवस्थै गरेको छैन,
त्यसो भए त हिजो चाहिँ हामीले चाहिँ राजाकालमा चाहिँ राजामाथि संविधान लाग्दैन भन्ने चाहिँ जुन प्रश्न थियो त्यो त आज पनि तपाईँले भने जस्तै भयो। त्यसो भए त उहाँहरू जबसम्म सत्तामा बस्नु जबसम्म संविधानले काम गर्दैन रहेछ भनेपछि त
गर्दैन। उहाँहरूले बनाएको संविधान, उहाँले केपीले त अझ भन्नुभयो संविधानै हामीले बनाएको हो, त्यो संविधान बनाउने संविधानको जन्मदातालाई कानुन लाग्छ भन्ने उहाँहरूको बुझाइ छ नि त, दोहोरो कानुन छ नि त्यहाँ।
त्यसो राजा र चाहिँ प्रधानमन्त्री के फरक त? त्यसो कुरा त उस्तै रहेछ नि।
अब नयाँ राजा भयो नि तिनीहरू, हिजो एउटा विरासतले खायो भनेर अर्को विरासत जन्मियो, अहिले यही विरासतमा बाँडीचुँडी गरेर सत्ता खाइरहेको छ। तपाईँ 46 सालपछि हेर्नुहुन्छ भने कसैको अर्को सम्पत्ति राष्ट्रियकरण भएको छ?
अमृत सिंहले उठाइसके, सांसद अमृत सिंहले भनिसक्नुभयो यदि तपाईँहरूले चाहिँ राजाको चाहिँ सम्पत्ति राज्यकरण हुनुपर्छ भने तिम्रो राज्यको सम्पत्ति राज्यकरण गर्ने कि नगर्ने भनेर उठाइसक्नु भएको छ। नेताहरू बोल्नु सुरु भइसक्यो, सांसद बोल्नु सुरु भइसके, त्यसो भए हुन्छ त यिनीहरूको पनि सम्पत्ति राज्यकरण?
अब यस्तो छ, नहोला भन्न सकिन्न होइन। जनतामा विस्फोट आइसक्यो, सार्वजनिक सत्ता सम्पन्न जनता हुन्छन्। आखिर राज्यको सबैभन्दा ठुलो शक्ति त जनतै हो। त्यो जनताले भोलि करायो अथवा चाहिँ जोड गरेर जबरजस्ती गर्यो भने त हुन पनि सक्छ।
यदि उहाँहरूले 3 करोडको घडी लाउने भने त उहाँहरूको सम्पत्ति कति होला त? प्रश्न हुनु। केही समयका उहाँहरूका फोटो पनि बाहिर आउँछन्, फाटेको चप्पल, फाटेका खुट्टा, सामान्य चाहिँ परिवेश त फोटोहरू आउँछन् नि। हिजो उनी कुनै खानदानी परिवार त होइन, विगतमा लामो समय विरासत भएर आएको मान्छे पनि त होइन भनेपछि 3 करोडको घडी लाउने हैसियत भएका नेताहरूसँग चाहिँ घर सम्पत्ति गाडीको लागि त्यो त स्पष्ट होला। भलै चाहिँ उहाँहरूले 2 तला सुन छ भन्ने देखाए पनि यदि यो सत्य हुन आयो भने त वास्तवमा उहाँहरूसँग धेरै सम्पत्ति छ भन्ने पुष्टि हुन्छ। त्यो सम्पत्तिको स्रोत त कहीँ पनि देखिँदैन। हेर्दाखेरि
तपाईँ सामान्य रूपमा यो सञ्चार माध्यमले चलाएको प्रश्नहरू जुन उठाइरहेको छ त्यो धेरै महत्त्वपूर्ण भयो। 46 सालदेखि तपाईँ 81 सालसम्मको बजेट हेर्नुहोस् न, अनि यो कहाँ कहाँ चाहिँ भ्रष्टाचार भएको छ छानबिन गरौँ न। कुन कुन पार्टीका मन्त्री प्रधानमन्त्री हुँदाखेरि नेपालको अर्थतन्त्र डामाडोल भएको छ, कहाँ कहाँ चाहिँ नि त्यो ल्याक्सेस छ, सबै कुरो हेर्ने भयो भने यहाँ कुनै पनि मान्छे चाहिँ चोखो छैन
3 करोड घडी लाउने मान्छेले त अरबौँ सम्पत्ति भएको मान्छेले लाउला नि त, सामान्य मान्छेले त लाउँदैन।
होइन। देशमा भ्रष्टाचार छ हेर्नुहोस्, यहाँ कतिपय चाहिँ नि प्रोजेक्टहरू आउँदा कमिसन खाइन्छ, विदेशमा ऋण लिँदा पनि कमिसन दिन्छन्, 3 करोडको घर घडी पनि उपहार दियो होला नि। अब राष्ट्रगारी काम गर्दाखेरि त्योभन्दा ठुलो कुरो पनि दियो होला। यो त देश त देख्दा पो हामीलाई सानो छ, तर त्यो शासन प्रणाली बस्नेलाई त चाँदी कटाइ छ नि। यहाँ त जम्मै
त्यसको सोर्स हुनु पर्दैन, त्यसको चाहिँ नि 3 करोड घडीको पनि त यो दिने कारण त खोज्नु पर्ला नि त, त्यत्तिकै त लिन पाउँछ त पाउँदैन होला नि त।
सुनको ढोका छ होला नि। अब केही होला, त्यो चाहिँ नि कतिपय कर छुट गरिदिया होला, कतिपय चाहिँ एनसेलको चाहिँ त्यो लाभ कर घटाइदिया होला। अब कहाँ कहाँ के के छन् त्यो छानबिन गरेपछि थाहा हुन्छ। त्यसको लागि त आयोग बनाउनु पऱ्यो नि त, त्यो विज्ञ राखेर चाहिँ आयोग बनाउनु पऱ्यो। अनि केपीजीले लगाएको घडी पनि के हो, यथार्थ हो कि होइन, केपीजीको चाहिँ हिजो जन्मेको घरदेखि अहिलेसम्म कति चाहिँ सम्पत्ति जोड्नुभयो, राजनीतिमा उहाँले के के चाहिँ त्याग गर्नुभयो।
यदि होइन भने त उहाँलाई किन आपत्ति त? यो घडी त्यो घडी दिएर अहिले त थाहा भइहाल्छ नि, त्यो घडी दिने त्यस्तो प्रविधि छ, यसको मूल्य कति थाहा भइहाल्छ नि। अनि उहाँलाई किन यत्रो चाहिँ प्रश्न उठ्दा राज्य सारा सञ्चार माध्यममा यही प्रश्न हामीले पटक पटक उठाउनु पऱ्यो? यो पनि त राज्यको खर्च हो नि। हामी अनावश्यक कुरामा चाहिँ प्रश्न उठाउँदैछौँ, बाध्य छौँ, किनकि हाम्रो नेता चोखो हुन्, राम्रो हुन्, इमान्दारी हुन्, पारदर्शी हुन् भनेर यो प्रश्न उठाउँदैछौँ।
हजुर अवश्य।
अनि उहाँलाई किन यो डर, किन चाहिँ यति चाहिँ भय, यो घडी चाहिँ दिदियो भने हुन्थ्यो नि, जुन ठाउँमा चाहिँ यो चेकअप हुन्छ, जुन ठाउँमा चाहिँ यसलाई चाहिँ परीक्षण गरिन्छ, त्यो ठाउँमा दिदिया हुँदैन थियो।
अब यो घडी परीक्षण गर्न पनि हुँदैन हेर्नुहोस्। अब घडीको प्रश्न उठिसक्यो, सम्पत्तिको प्रश्न उठेपछि उहाँमाथि पनि छुट्टै आयोग बनाएर छानबिन गर्नुपर्छ। उहाँ मात्रै होइन, सबैको छानबिन गर्नुपर्छ। त्यो दायरामा
देउमाथि छुट्टै प्रश्न उठाला, अर्कोमाथि छुट्टै प्रश्न, सबैमाथि प्रश्न त उठाउन पाइयो नि त आधार टेकेर त।
पाइयो। तर त्यो प्रश्नलाई कार्यान्वयन गर्ने निकाय त सरकार हो, किनभने यहाँको सरकारै चाहिँ मतलब तपाईँको पक्षपाती छ, न्यायालय लाचार छ, कार्यकारीको छाया छ।
अनि यो देशमा दोषी भनेको मेडिकल व्यवसायी दुर्गा प्रसाई अनि रतन कार्की अनि चाहिँ टुँडिखेला युवा मात्रै हो नि त भन्न खोजेँ कि
अब त्यो कारागारमा बसेका मान्छे सबै दोषी त हुन् नि। त्यहाँ तपाईँको कुन मुद्दामा ल्याएको पनि थाहा छैन, किन जेल पऱ्यो नि थाहा छैन। ती मान्छे चाहिँ निर्दोष मान्छे दिनको दिन जेल जान्छ। तपाईँ चाहिँ त्यो अदालतमा गएर हेर्नुभयो भने हेर्नुहोस्, हातकडी ल्याएर भर्खरका 18-20 वर्षको मान्छेलाई लामका लाम ल्याएर चाहिँ म्याथ थपिरहेको हुन्छ प्रहरीले। अब त्यो सबै दोषी भयो नि। अब किनभने यहाँ त ठुल्ठुला नेतालाई मुद्दै लाग्दैन, कारवाही गर्दै गर्दैनन्।
त्यसको बारे अरूले बोकिदिन्छन् अनि उनी जेल।
अरू अन्तर्राष्ट्रिय शक्तिले चाहिँ मतलब उसलाई संरक्षण गरिदिन्छन्, पैसा विदेशमा राखिदिन्छन्। अब यहाँ काम गर्ने भने यी साना साना चाहिँ फाटफुटे हुन्, यिनलाई मात्रै जेल हाल्ने भएर त्यसको लागि जेल। अहिले जेलको क्यापेसिटीभन्दा 400 गुणा मान्छे बढी छ, त्यो किन अपराधलाई छानबिन नभएर। त्यसैले यो व्यवस्था र यो प्रणाली नै कमजोर भयो कि। अहिले तपाईँ मान्नुहोस् न, केपी ओली भनेको हुकुम प्राणी चल्ने ठाउँमा पुगेको छ, उनको हुकुमलाई कसैले काट्नै सक्दैन। अब हामी राणा शासन फाल्यौँ, जानिया शासन भन्यौँ, शाही काल अन्त गऱ्यौँ, अनि त्योभन्दा चर्को शासन त अहिले ल्यायो नि त। अहिले केपीको हुकुम छ। अहिले तपाईँको सिआइबीलाई समातेर चाहिँ ल्या भनेपछि ल्याउनै पर्यो, सरकारी वकिललाई मुद्दा चला भनेपछि उसले मुद्दा लेखिदिनै पर्यो, अदालत लाचार छाया छ अनि उसले हिरासतमा राख्नै पर्यो। न्याय कसले, त्यही भएर शक्ति पृथकीकरणको सिद्धान्त भने हो, अदालत बलियो हुनुपर्छ भने त्यही हो होइन। अहिले कार्यपालिका, अदालत, न्यायपालिका सबै व्यवस्थापिका आफ्नो ठाउँमा चलेको भए यो अवस्था आउँथ्यो, आउँदैन थियो। यो भदौगोल हुँदाखेरि कसलाई फाइदा हुन्छ भने यस्तै बिचौलियालाई, यस्तै चाहिँ राजनीतिक अपराधीहरूलाई फाइदा हुन्छ।
अर्को बाटोमा राष्ट्रसभाका सभापति रवि लामिछाने उनमाथि अनुसन्धान होस् भनेर हामीले नै पटक पटक प्रश्न उठाएका नउठाएका होइन। जसमाथि प्रश्न उठ्छ उसमाथि अनुसन्धान हुनुपर्छ। यदि गलत पुष्टि भएको कसैले अफवाह फैलायो भने त्यसमाथि पनि कारवाही हुनुपर्छ। उनलाई पटक पटक चाहिँ घुमाइएको छ, कहिले पोखरा, कहिले चितवन, कहिले चाहिँ नि बुटवल, उनीमाथि अनुसन्धान भएर त्यो एउटा पाटो ठिक छ, त्यसमा हाम्रो कुनै प्रश्न पनि होइन। तर त्यस्तै प्रक्रिया कैयौँ व्यक्तिमाथि पनि प्रश्न उठेको छ नि त।
ती मान्छेलाई त्यसरी किन घुमाइँदैन यो देशमा?
अब यो त तपाईँ भर्खरै मैले भने नि,
ऋषिकेशकै कुरा छ, अलिक सहकारी कुरा होइन, ऋषिकेशको यहाँ धनराजको कुरा छ, धेरैको कुराहरू छन् नि। खै उनको पत्नी पनि ल्याउने भने खै उनको पत्नी पनि अहिलेसम्म भेट्न सकेका छैन।
सहकारीको कुरा गर्नुहुन्छ नि, सबैभन्दा सहकारीको प्रत्यक्ष अप्रत्यक्ष संलग्न भएका पार्टी भनेको एमाले हो। चाहे त्यो सरकारी सहकारी बोर्ड भनौँ, चाहे सरकारी विकास ब्याङ्क भनौँ, चाहे सहकारीको हरेक निकायसँग जोडिएर काम गरेको एमाले नै हो। अब त्यो सबै मान्छेलाई चाहिँ तपाईँ पक्राउ गर्नुहुन्छ भने सहकारीको यो खर्बौँ खर्ब रुपियाँ नेपाली जनताको ठगिएको छ नि, त्यो कहाँ पुग्यो भन्दा यही 3 करोडको घडीमा पुग्छ फेरि।
अनि त्यसो एकजना रवि मात्रै अनुसन्धान गर्नुपर्ने, यता दुर्गा प्रसाई उता रवि मात्रै हो नि त अनुसन्धान गर्नुपर्ने पात्र।
अनि अब रविलाई पनि हेर्नुहोस् पङ्गु बनाइएको छ। अब एउटा चाहिँ नि ठाउँबाट भ्रष्टाचार के अरे उसले अपचलन गरे होला, रविलाई एक ठाउँबाट मुद्दा चाहिँ नि अनुसन्धानको लागि अनुमति लिएपछि तिमीहरूलाई चाहिँ नि अहिले त कम्प्युटरको जमाना छ, सबैको अनुसन्धानको प्रक्रिया एउटै ठाउँबाट गऱ्यो भने त अब यो हरेक जिल्ला जिल्ला किन गइरहनु परेको छ? त्यो जनतालाई बेकुफ बनाएको। अब देश विकास भएन, समाज परिवर्तन गर्न सकिएन। अब अहिले राष्ट्रिय मुद्दा के भने रवि लामिछानेलाई थुनेर ल आज चाहिँ चितवन लान लागेको छ, आज चाहिँ फलान ठाउँ लान लागेको छ जिल्ला भनेर जनतालाई समाचार दिने, बेकुफ बनाउने। अब अहिलेको राष्ट्रिय मुद्दा त्यो हो र सहकारीमा अपचलन भएको मान्छेहरूको पैसा फिर्ता दिनु पर्यो, त्यसको लागि छुट्टै आयोग बनाउनु पर्यो। र यो सहकारीमा जुन 48 सालपछि प्रत्यक्ष रूपमा को को जोडिएको थियो तिनले सहकारीमा कहाँ कहाँ लगानी गरे हो, त्यो चाहिँ छानबिन गर्नु जरुरी छ।
अब अन्त्यमा हामी टाइम लिउँ।
हेर्नुहोस्, होइन भने हामीले जति प्रश्न उठाए पनि यो सरकार भनेको निकम्मा, नालायक र माफियाहरूले चलाएको सरकार हो।
अब अन्त्यमा त्यसो भए भलै यो संवाद हामीले गरे पनि अन्तिममा चाहिँ नि फेरि देशको प्रधानमन्त्री केपी शर्मा ओली नै उहाँप्रति हामीले विश्वास गर्नुपर्छ। अन्तिममा उहाँको भ्रमणलाई के भन्न चाहनुहुन्छ?
अब मैले त भने केपीजी तपाईँ चाहिँ जाँदै हुन्छ, मेरो त शुभचिन्तक मित्र पनि हुन्छ, तपाईँ देशको प्रधानमन्त्री, नेपालको शिर नेपालीको अपमान हुने किसिमको र भोलि तपाईँलाई कसैले घृणा गर्ने केपी ओलीको टाइममा भएको राष्ट्रघाती सन्धि भनेर कसैले भन्न नपरोस्, त्यो काम तपाईँ गरिदिनुहोस्, तपाईँको जम्मो टोलीले नेपालको बेइज्जत नगरोस्, त्यति हाम्रो चाहिँ तपाईँलाई शुभकामना र हाम्रो अपेक्षा पनि हो।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
यो अवसर दिनुभयो त्यसको लागि म फेरि हृदयदेखि धन्यवाद ज्ञापन गर्दछु।
हस्, दर्शकवृन्द, आजको संवादमा चीन भ्रमणको बारे संवाद गऱ्यौँ। हामी पनि अन्तिममा यो चाहिँ संवादको अन्तिममा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण साँच्चीकै फलदायी, देशको हितमा र मित्र राष्ट्रको सम्बन्धलाई पनि कायम गर्ने हिसाबले चाहिँ होस् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।